हस् हस्, सबैमा नमस्कार। आजको यस कार्यक्रमको संयोजन गरिरहनु भएको हाम्रो विद्यालयको प्रधानाध्यापक रिता तिवारी म्याडम, हाम्रा अतिथिज्यू हाम्रो नन्दलाल पौडेल सर, प्रशिक्षक सुशील उप्रेती सर लगायत सम्पूर्ण हेड टिचरहरू र सम्पूर्ण शिक्षक साथीहरूमा म हार्दिक नमस्कार गर्न चाहन्छु। म पद्मकन्या विद्यालयमै एउटा अतिरिक्त क्रियाकलाप संयोजकको रूपमा काम गरिरहेको छु र हाम्रो एउटा संस्था छ, सामाजिक अध्ययन तथा अनुसन्धान समाज भन्ने एउटा संस्था छ र त्यो संस्थाले हामीले सामाजिक अध्ययन विषयका शिक्षकहरूको लागि, देशभरिको शिक्षकहरूको लागि तालिम चलाइरहेका छौँ। आज 11औँ दिनको तालिम चलिरहेको छ। 4:30 बजे, बेलुका 4:30 बजे यहाँहरू जोडिन सक्नुहुन्छ। त्यो तालिममा 11औँ दिनको दिनमा चलिरहेको छ र हाम्रो नन्दलाल सर पनि यसभन्दा अगाडि हाम्रो प्रमुख अतिथिको रूपमा आएर हामीलाई सम्बोधन गरिसक्नु भएको छ। लगायत पाठ्यक्रम लगायतका विशिष्ट विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूले हाम्रो कार्यक्रममा आतिथ्यता ग्रहण गरेर हामीलाई वचन दिइसक्नु भएको छ र हामीले कार्यक्रम चलाइरहेका छौँ। यहाँ हामीले पनि जुमको समस्या भोगेको हुनाले सुरुमा पहिलो दिन हामीले प्रोग्राम चलाउँदाखेरि 100जनाभन्दा बढी मान्छेहरू भएको हुनाले, धेरै चाप भएको हुनाले हामीले बाध्य भएर यो जुमलाई हामीले आफैले हाम्रो सामाजिक अध्ययन तथा अनुसन्धान समाज हामीले यसलाई किनेका थियौँ र यो किनेको हुनाले हामीले अहिले यतिखेर धेरै शिक्षकका संस्थाहरूलाई हामीले सहयोग गर्न पायौँ। हामीले प्रविधि मैत्री शिक्षक समाजलाई पनि सहयोग गऱ्यौँ। रिता मिसकै योभन्दा अगाडिको कार्यक्रममा महिला शिक्षक समाजलाई पनि हामीले सहयोग गऱ्यौँ। अहिले चितवनमा केही साथीहरूले IT सम्बन्धी ट्रेनिङ चलाइरहनु भएको छ, उहाँहरूलाई पनि हामीले सहयोग गरिरहेका छौँ। त्यस हुनाले अब यही क्रममा हामीले आजको हाम्रो आफ्नै विद्यालयमा भएले आयोजना गरेको यो स्रोत केन्द्र स्तरीय कार्यक्रममा पनि हामीले सहयोग गर्न पाएका छौँ। यसको तर्फबाट म आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो यो संस्थाको तर्फबाट, सामाजिक अध्ययन तथा अनुसन्धान समाजको तर्फबाट पनि म यहाँहरूसँग जोडिनु पाउँदा हार्दिक धन्यवाद, बधाई दिन चाहन्छु र खुसीको अब अनुभव म व्यक्त गर्न चाहन्छु। र अरू भन्ने खास कुरा त केही छैन। हाम्रो आज पनि 4:30 बजे, बेलुका 4:30 बजेदेखि हाम्रो चाहिँ औपचारिक ट्रेनिङ हुन्छ। 4, 4:15बाटै यो जुम खुल्छ। यही लिङ्कमा हामी कन्टिन्यू नै हुन्छौँ होला सायद आज पनि। र त्यो हुनाले यहाँहरूलाई पनि त्यस्तो किसिमको ट्रेनिङमा बस्नु हुन्छ भनेदेखि सामाजिक विषयको ट्रेनिङ हो र अरूले पनि हेर्न चाहन्छु भन्दा पनि जोइन हुन सक्नुहुन्छ। होइन भने सम्पूर्ण शिक्षकहरू करिब 200भन्दा बढी शिक्षकहरू जोडिरहनु भएको छ। यहाँहरूलाई पनि जोडिनु अनुरोध गर्दै आफ्ना भनाइहरू यहीँ राख्छु। हस्, धन्यवाद।
धन्यवाद ध्रुव सर। अब यहाँ थुप्रै प्रधानाध्यापक आउनुभएको छ, अब सबैको हामीले लिन सक्दैनौँ, खालि मैले नाम मात्र उच्चारण गरेँ। विश्व निकेतनको हेरेर बस्नु भएको छ, निलबाराईबाट डाक्टर जानुका नेपाल आउनुभएको छ, त्यस्तै गरिकन सत्येन्द्र सर आउनुभएको छ, दिलीप सर, हाम्रो स्रोत केन्द्रको सबै आउनुभएको छ। सबैजनालाई एकमुष्ट मैले हार्दिक स्वागत गर्न चाहेँ। र खगराज सर आउनुभएपछि उहाँको म थोरै मन्तव्य लिन्छु। हाम्रो आउँदै सीताराम सर पनि आउँदै हुनुहुन्छ भन्नुभएको छ, उहाँहरूको हुन्छ। अब मैले चाहिँ सुशील सरलाई नै आफ्नो प्रेजेन्टेसन सुरु गर्नको लागि अनुरोध गरेँ सर, सुशील सर। र ध्रुव सर, यो चाहिँ हजुरले नै स्ट्रिक्टली ह्यान्डल गरिदिनु हजुर Sushil sir.
अब म अफ गरिरहेको छु, अफ गरिरहेको छु।
Thank you Rita ma'am. Rita ma'am लगायत अन्य सम्पूर्ण मेरा विशिष्ट सर म्यामहरूमा यो मौका जुराइदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। त्यसको बारेमा म अलिकति बताउन गइरहेको छु है सर म्यामहरू। यो लगभग हामी 1 घन्टा 45 मिनट जति अथवा 1 घन्टा 30 हामी यो टुलको बारेमा चर्चा गर्छौँ। त्यसपछि हजुरहरूको क्वेसन सेसनमा पनि हजुरहरूले मसँग केही कुराहरू राख्न सक्नुहुन्छ र त्यो बेलामा हजुरहरूको क्वेसनको एन्सर दिने चाहिँ म प्रयास गर्नेछु। मैले मेरो स्क्रिन सेयर गरेँ सर म्यामहरू। ओके, म सुशील उप्रेती, म चाहिँ यो आइसिटी इन एजुकेसन भनेर यसमा भनौँ न यो पेडागोजी आइसिटीको प्रयोग कसरी गर्न सकिन्छ भनेर यसमा काम गरिरहेको लगभग 10 वर्ष जति भयो। र अहिले यो पेन्डेमिक जुन यो अवस्था आयो यसमा चाहिँ अब धेरै शिक्षा क्षेत्रमा स्पेसली विशेष गरेर धेरै चासोहरू पनि राख्नु भएको छ र यो चाहिँ हाम्रो लागि एकदमै सकारात्मक पक्ष पनि हो। र त्यो सँगसँगै म I'm Google certified trainer र इनोभेटर पनि हो, त्यसै गरी नेसनल जियोग्राफिक सर्टिफाइड एजुकेटर। र हामी यो जिइजी काठमाडौँ, यो गुगल एजुकेटर्स ग्रुप भनेर भन्छौँ सर म्याम। हजुरहरूको अघि मैले केही सामाजिक संस्थाहरू पनि सुने, हजुरहरू त्यहाँको रिप्रेजेन्टेटिभको रूपमा पनि यहाँ उपस्थित हुनुभएको छ। त्यसै गरी यो जिइजी भनेको गुगल एजुकेटर्स ग्रुप हो। एउटा हजुरहरू हामीहरू जस्तै यो लाइक माइन्डेड एडुकेटरहरूको चाहिँ एउटा कम्युनिटी हो। र यो कम्युनिटीमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि गुगलका टुलहरूलाई कसरी प्रयोग गर्ने त्यो कुराहरू हामी हजुरहरूलाई सेयर गर्छौँ। अनि त्यसै गरी हजुरहरूले सिक्नुहुनेछ, प्रयोग गर्नुहुनेछ र हजुरहरूले पनि अरूहरूलाई यो गुगल टुलहरूको बारेमा बताउनु हुनेछ र इन्सपायर गर्दै हामी इम्पावर पनि गर्छौँ सर म्यामहरू यो जिइजीको माध्यमबाट। र अनि हजुरहरू यो जिइजी काठमाडौँमा आबद्ध हुन सक्नुहुन्छ। यो हामीले यसमा केही पनि शुल्कहरू लिँदैनौँ र हजुरहरू यसमा भनौँ न आफ्नो सदस्यता यसमा लिन सक्नुहुनेछ। र यसमा हामीले गर्ने भनेको यो टोटल्ली हाम्रो कुनै पनि यो चाहिँ भनौँ न यो कुनै राजनीतिक पार्टी जस्तो कुनै पनि किसिमको यो कम्युनिटी होइन सर म्यामहरू। यो चाहिँ विशुद्ध हामीले एडुकेटरहरूको कम्युनिटी हो र यसलाई यो जिइजी काठमाडौँलाई चाहिँ गुगलले नै रेकग्नाइज गरेको एउटा बडी हो है। सो नेपालको एउटा आधिकारिक गुगल फर एजुकेसनको कार्यक्रमहरू चलाउनको लागि चाहिँ गुगलले रेकग्नाइज गरेको एउटा बडी हो र त्यसको लिडरको रूपमा पनि मैले काम गरिरहेको छु सर म्यामहरू। हामी 4 वर्ष जति भयो जिइजी काठमाडौँमा आबद्ध भएको चाहिँ। सो त्यसको लिडरको रूपमा पनि मैले काम गरिरहेको छु। सो आज चाहिँ म हजुरहरूलाई यही पेरिफेरीमा म केही गुगलका चाहिँ केही टुलहरू हामी कसरी प्रयोग गर्न सक्छौँ भनेर चाहिँ यो हजुरहरूले मलाई जुन टाइम दिनुभएको छ त्यो टाइममा मैले जति भ्याउँछु त्यति म हजुरहरूलाई गर्छु। र त्यो सँगसँगै हामीले आज पनि यो प्याप्सनको थुप्रै युनिटहरूसँग हामीले काम गरिरहेको छौँ। आज पनि हामी काठमाडौँ मेट्रो प्याप्सन अन्तर्गत चाहिँ हामीले लगभग 50वटा स्कुलको सर म्यामहरूलाई हामीले 10 दिनको ट्रेनिङ आज सकायौँ। अनि त्यसै गरी हामीले भक्तपुर प्याप्सन एन्ड प्याप्सनहरूको सर म्यामहरू थुप्रै लगभग हामीले 300-400वटा विद्यालयहरूको भनौँ न एडुकेटरहरूलाई चाहिँ हामीले यो 10 घन्टाको हामीले 5 दिनको 2-2 घन्टाको दरले हामीले एउटा ट्रेनिङ पनि सञ्चालन गरिरहेको छौँ सर म्यामहरू। एभ्री डे हामी 2 आवर्सको ट्रेनिङ सञ्चालन गरिरहेको छौँ। त्यो पनि मैले हजुरहरूलाई जानकारी गराएँ है त। ओके, म अब अलिकति यो जी सुइट भनेको के हो त? जी फर गुगल है, जी फर गुगल। गुगलको एउटा प्रोग्राम छ, हजुरहरूले यो भनौँ न यो गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ हजुरहरूले what is G Suite for education भन्ने कुरा चाहिँ। गुगलको थुप्रै टुलहरू छन्, हजुरहरूले थुप्रै टुलहरू पनि प्रयोग गर्नुभएको छ र यी टुलहरू हामीले मात्र होइन थुप्रै अन्य सङ्घ संस्थालेहरू पनि प्रयोग गरिरहेका छन्, बिजनेस अर्गनाइजेसनहरूले पनि प्रयोग गरिरहेको छ। तर यो एउटा भनौँ न सुइट भनेको चाहिँ एउटा कलेक्सन अफ टुल भयो, त्यसमा लगभग 64वटा भन्दा बढी टुलहरू रहन्छन् त्यहाँनिर। र गुगलले यो टुलहरू चाहिँ यो एजुकेसन डोमेनमा प्रयोग गर्नको लागि निःशुल्क उपलब्ध गराएको छ र हामी कुनै पनि शुल्क तिर्नु पर्दैन। र यसको लागि चाहिँ हजुरहरूले जी सुइटको लाइसेन्स लिनुपर्ने हुन्छ, जुन चाहिँ विद्यालयहरूले अप्लाई गर्नुहोस् र त्यो लाइसेन्स लिइसकेपछि हामीले थुप्रै यसका फाइदाहरू लिन सक्छौँ सर म्यामहरू। र त्यसको कसरी यो लाइसेन्स लिने भन्ने कुराको फेसिलिटेसन पनि हामी जिइजी काठमाडौँबाट अहिले नेपालका विद्यार्थी के अरे विद्यालयहरूलाई हामीले भनौँ न यो निःशुल्क परामर्श पनि हामीले गरिरहेका छौँ। यो भयो एउटा पाटो। र यो त्यसै गरी अर्को हजुरहरूले खोज्नुभयो यो निःशुल्क चाहिँ उपलब्ध गरायो, तर यसको निःशुल्कै रहेछ भनेर चाहिँ यसको भ्यालु अलिकति हामी डिग्रेड पनि गर्ने कोसिस गर्न सक्छौँ। तर त्यो अन्तर्गत चाहिँ उसले दसौँ लाख यो बिजनेस अर्गनाइजेसनहरूलाई चाहिँ पर मन्थ 6देखि 12 डलरसम्म पर युजर पे गरेर चाहिँ उनीहरूले चाहिँ यो प्रयोग गरिरहेका छन्। तर यो एजुकेसनको लागि चाहिँ सम्पूर्ण कुराहरू चाहिँ निःशुल्क छ। र त्यो मतलब चाहिँ यो होइन कि यो लाइसेन्स बिना चाहिँ हामीले इन्डिभिजुअल लेभलबाट प्रयोग गर्न नमिल्ने त त्यो चाहिँ होइन सर म्याम है। त्यो लाइसेन्स बिना पनि हामीले चाहिँ यो प्रयोग गर्न सक्छौँ, हामी इन्डिभिजुअल लेभलबाट पनि प्रयोग गर्न सक्छौँ। हजुरहरूले यो आजको सेसन पछाडि हामीले अहिले केही प्र्याक्टिस गरिरहेका जुन टुलहरू हामी जुन आज सेयर गर्छौँ त्यो अहिले तुरुन्तै हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ सर म्यामहरू है। तर जी सुइटको लाइसेन्स लिनुभयो भने चाहिँ हजुरहरूलाई काम गर्नलाई चाहिँ धेरैभन्दा धेरै नै सजिलो हुन्छ भनेर मैले भने। र यसको बारेमा मैले अहिले धेरै म बताउन चाहन्न सर म्यामहरू, केही स्लाइडहरू मैले स्किप गरेँ। ओके, अब हजुरहरूले गुगलका टुलहरू थुप्रै छन्, के के टुलहरू कसरी के प्रयोजनको लागि हामी गर्न सक्छौँ भन्ने कुरा त म देखाउँदैछु। हजुरहरूले गुगलका टुलहरू प्रयोग गर्नको लागि चाहिँ दुईवटा प्लेटफर्म हजुरहरूलाई उपलब्ध हुन्छ। एउटा हजुरहरूले ल्यापटपबाट प्रयोग गर्ने भने गुगल क्रोम भन्ने ब्राउजर चलाउन सक्नुहुन्छ भने अर्को हजुरहरूले मोबाइल फोनबाट प्रयोग गर्नुहुन्छ, स्मार्टफोनबाट प्रयोग गर्नुहुन्छ भने हरेक गुगल टुलको चाहिँ आफ्नै एप्सहरू छन् र आफ्नो आवश्यकता अनुसार हजुरहरूले ती एप्सहरू आफ्नो गुगल के अरे हाम्रो स्मार्टफोनमा चाहिँ हजुरहरूले इन्स्टल गरेर प्रयोग गर्न सक्नुहुन्छ। मैले अलिकति बेसिक कुरा चाहिँ मैले के गरेँ त हजुरहरूले यसलाई चलाउनुको लागि, गुगलका टुलहरू प्रयोग गर्नुको लागि चाहिँ यी दुईवटा प्लेटफर्म आवश्यक पर्छ र हरेक एपहरू निःशुल्क उपलब्ध छन्। गुगल क्रोम हजुरहरूको कम्प्युटरमा होला, नभए हजुरहरूले भनौँ न डाउनलोड पनि गर्न सक्नुहुनेछ। हामी चाहिँ अरू वेब ब्राउजरहरू पनि हुन सक्छ, तर ती वेब ब्राउजरहरू गुगलको टुलसँग त्यति कम्प्याटिबल नहुन सक्छ सबै केसमा, होइन? र त्यो कारणले गर्दाखेरि हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ। ओके, म अब अलिकति अगाडि बढेँ। ओके, अब हजुरहरूले निकै राम्रो प्रोग्राम सुरु गर्नुभएको छ। केही सरहरूको अघि मैले कुरा सुन्दा थुप्रै दिनहरूदेखि चाहिँ हजुरहरूले चाहिँ ट्रेनिङ सेसनहरू पनि चलाइरहनु भएको छ। यो अनलाइन लर्निङ इन्भाइरोमेन्ट क्रिएट गर्नुको लागि हामी क्रियाशील रहेका छौँ विगत भनौँ न 40-50 दिनदेखि चाहिँ जुन चाहिँ यो पेन्डेमिकको सुरुवात भयो, लकडाउन सुरुवात भयो त्यस बेला। ओके, अब हजुरहरूलाई यो लर्निङ इन्भाइरोमेन्ट है, डिजिटल लर्निङ इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि नि हजुरहरूलाई दुई है, त्यो दुई किसिमको हजुरहरूलाई चाहिँ टुलहरूको चाहिँ आवश्यक है।
भयो भयो, अहिले भयो।
नबोलिदिनु न प्लिज।
ठिक छ, ओके,
हजुरले नि स्क्रिप्ट।
मैले गरेको फेरि खोलिहाल्नुहुन्छ कि?
म्युट आउट गरिदिनु सर, अनुसूचित।
होइन, गरेको छु, गरेको छु, गरेँ चाहिँ खोलिहाल्नुहुन्छ।
त्यो नामै टोकेर भनिदिनु, दिएछ त्यो नाम तोक्नु न, अनि अलिक भएको छैन।
तपाईँले यस्तो क्लिक गर्ने बेला अघि
हेर्नु,
नामै टोकेर भन्दा।
त्यो आउनुपर्ने आउनु।
यहाँ गरेँ फेरि खोलिहाल्नुहुन्छ कि?
thank you.
हस्, होइन, म रिमुभ गरिदिन्छु अब त्यसो भए धेरै एकचोटि नमार्नु।
गर्नु।
ओके, हजुरहरूलाई नि यो डिजिटल लर्निङ इन्भाइरोमेन्टको लागि हजुरहरूले अब तुरन्तै विद्यालय अब भनौँ न कक्षाहरू सञ्चालन गर्नु पर्यो। कक्षाहरू सञ्चालन गर्ने भनेको अब पाठ्यक्रम नै सुरु गर्ने अथवा हजुरहरूको कोर्स नै सुरु गर्ने, एटलिस्ट हजुरहरूले चाहिँ यो अनलाइनको माध्यमबाट बच्चाहरूसँग चाहिँ इन्टरेक्सन गर्नुको लागि चाहिँ दुई किसिमको टुलहरू आवश्यक पर्छ सर। एउटा चाहिँ सिङ्क्रोनस टुल भनेर भन्छौँ, अर्को चाहिँ असिङ्क्रोनस टुल भनेर भन्छौँ है। जस्तै आज हामी यो जुमको माध्यमबाट हामी लगभग यहाँनिर 243जना हामी एक ठाउँमा जम्मा भएको छौँ। यसलाई चाहिँ हामीले सिङ्क्रोनस टुल भनेर भन्छौँ। सिङ्क्रोनस टुल भनेको चाहिँ एउटै समयमा हामी आउनु पर्यो होइन, एउटै समयमा हामी उपस्थित हुनु पर्यो। आफ्नो ठाउँमा हुन सक्छौँ हामी, आफ्नो आफ्नो घरमा बसेर हुनसक्छ, तर टाइम चाहिँ एउटै हुनु पर्यो कि होइन। त्यसै गरी हजुरहरूले चाहिँ अब यो लाइभ क्लासहरू चलाउनु पर्यो भने चाहिँ स्टुडेन्टहरूलाई चाहिँ अब मेरो विषयको चाहिँ क्लास चाहिँ 30 मिनट अनाउन्स गरिदिनुहुन्छ र 10:30 बजे सम्पूर्ण विद्यार्थीहरू इन्टरनेट कनेक्टेड डिभाइसमा चाहिँ उपस्थित हुनुपर्यो है। सो त्यो एउटा चाहिन्छ, तर त्यो मात्र सफिसियन्ट हुँदैन सर म्यामहरू है। त्यो भनेको चाहिँ एउटा इन्टरेक्सन गर्ने हजुरहरूको टोटल भनौँ न टिचिङ गर्ने प्रोसेसमा यसले चाहिँ अराउन्ड 20देखि 25% मात्र कभर गर्छ है। त्यो यसको लागि चाहिँ हजुरहरूले गुगलमा चाहिँ गुगल मिट प्रयोग गर्न सक्नुहुन्छ। केही समय अघिसम्म चाहिँ यो निःशुल्क उपलब्ध थिएन। जी सुइटको लाइसेन्स हजुरहरूलाई चाहिन्थ्यो र त्यो जी सुइटको लाइसेन्स भएका यो एजुकेसनल इन्स्टिट्युसनहरूले मात्र यो गुगलको मिट प्रयोग गर्न पाइन्थ्यो। गुगलको मिट भनेको हामी मिटिङहरू क्रिएट गर्न पाइन्थ्यौँ। जसरी हजुरहरूले चाहिँ यो जुमको शुल्क तिर्नुहुन्छ होइन, त्यसरी नै यो उपलब्ध थिएन, त्यहाँ मात्र थियो भने अहिले एक हप्ता मात्र भयो। अब हजुरहरूको जिमेलबाट पनि हजुरहरूले के गर्न सक्नुहुन्छ त यो गुगल मिट प्रयोग गर्न सक्नुहुन्छ र यसमा अनलिमिटेड छ फेरि है। अब जस्तै अब भनौँ न त्यस्तो 40 मिनट 50 मिनट पछाडि आफै रोकिने भन्ने हुँदैन, हजुरहरूले चाहिँ लगातार अनलिमिटेड भनौँ न टाइमसम्म चाहिँ ड्युरेसनसम्म हजुरहरूले यसरी लाइभ क्लास, यसरी जुन लाइभ अन्तर्क्रिया चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ गुगल मिटबाट। र म आज फोकस गर्छु यो टुललाई कि हजुरहरूले कसरी प्रयोग गर्ने यो गुगल मिटलाई भन्ने कुरामा चाहिँ। सो यसमा हजुरको टाइम अनलिमिटेड भयो र नम्बर अफ स्टुडेन्ट चाहिँ 100जना मात्र मिल्छ, 100जनाभन्दा बढी चाहिँ उपलब्ध छैन सर म्यामहरू है। र अनि अर्को छ असिङ्क्रोनस टुल। अब यो असिङ्क्रोनस टुल चाहिँ किन चाहियो? जस्तै यहाँनिर मैले गुगल क्लास भनेर राखिदिएको छु है। यो असिङ्क्रोनस टुल भनेको चाहिँ यसमा चाहिँ हजुरहरूले के गर्नुहुन्छ त भन्दाखेरि आफ्नो कोर्सको डिजाइन चाहिँ यसमा गर्नुहुन्छ क्या। जस्तै हजुरहरू सोसल स्टडी पढाउनुहुन्छ, सोसल स्टडी पढाउनुहुन्छ भने कक्षा 9 को सोसल स्टडी पढाउनुहुन्छ भने हजुरहरूले के गर्नुहुन्छ त? अब बच्चाहरूलाई त केही न केही लर्निङ मेटेरियल त चाहियो भनेपछि त्यो लर्निङ मेटेरियलको रूपमा हामीले स्कुलमा चाहिँ एउटा कुनै बुकलाई फलो गरेका हुन्छौँ। त्यो बुकभित्र डिफ्रेन्ट च्याप्टरहरू राखिएको हुन्छ, च्याप्टरहरूमा बाँडेका हुन्छ त्यो लर्निङ कन्टेन्टहरू, होइन? त्यो च्याप्टरभित्र अरू सब टपिकहरू हुन सक्लान् त्यहाँनिर। त्यसै गरी हामीले गुगल क्लासरुममा पनि यस्ता खालका क्लासहरू हामी क्रिएट गर्छौँ जसमा चाहिँ स्टुडेन्टको लागि चाहिने आवश्यक मेटेरियलहरू हामी त्यहाँनिर राख्छौँ, लर्निङ मेटेरियलहरू हामी त्यहाँनिर राख्छौँ है। र ती मेटेरियलहरू भिडियो मेटेरियलहरू हुन सक्छ, होइन? अनि त्यसै गरी हजुरहरूको अडियो मेटेरियलहरू हुन सक्ला, इबुकहरू हुन सक्ला, इबुकको डिफ्रेन्ट फर्मेटहरू हुन्छन्, ती कन्टेन्टहरू राखिदिन सक्नुहुन्छ। अध्ययन सामग्रीको रूपमा चाहिँ हामीले त्यहाँनिर राख्न सक्छौँ गुगल क्लासरुममा। त्यहाँ चाहिँ हामीले एउटा पाठ क्रिएट गर्छौँ, त्योभित्र हामीले सब च्याप्टरहरूमा डिभाइड गर्छौँ, हामी डिफ्रेन्ट मोडलहरूमा डिभाइड गर्छौँ। जसरी हजुरहरूले चाहिँ यो यदि कोर्स एरा लगायत अथवा यो खान एकाडेमीहरूको कोर्सहरू गर्नु भएको छ भने सेम त्यही फर्मेटको अथवा मुडलहरू चलाउनुहुन्छ भने सेम त्यही फर्मेटको कोर्सहरू चाहिँ हजुरहरूले यहाँनिर चाहिँ डिजाइन गर्न सक्नुहुन्छ है। र त्यो कारणले गर्दाखेरि अनि त्यस पछाडि त्यहाँ हजुरहरूले लर्निङ रिसोर्सेसहरू पनि राख्नुहुन्छ। अनि त्यस गरी स्टुडेन्टलाई होमवर्क दिनु पर्यो, होइन? हजुरहरूले होमवर्क पनि त्यसैमा दिनुहुन्छ। अनि होमवर्क दिइसकेपछि स्टुडेन्टले पनि होमवर्क प्राप्त गर्ने भए अनि होमवर्क पनि त्यही प्लेटफर्मबाट उनीहरूले बुझाउँछन्। अनि हजुरहरूले यहीँ चेक गर्नुहुन्छ, मार्क्स पनि यहीँ दिनुहुन्छ, अनि बच्चाहरूले कति मार्क्स पायो भन्ने कुरा पनि यही प्लेटफर्मबाट उनीहरूले थाहा पाउने भए। त्यस कारण हजुरहरूलाई चाहिँ यो दुईटै टुलको आवश्यक पर्छ। एउटा सिङ्क्रोनस जुन चाहिँ हामीले इन्टरेक्सन गर्नु पर्यो, होइन? र त्यो इन्टरेक्सनको दौरानमा हजुरहरूले चाहिँ अब विभिन्न विषयमा छलफल चलाउन सक्नुहुन्छ, होइन? त्यो चाहिँ अब फेस टु फेस जस्तै भयो त्यहाँनिर। र गुगल क्लासरुममा चाहिँ हजुरहरूले राख्नु भएको मेटेरियलहरू चाहिँ उनीहरूले चाहिँ त्यो च्याप्टर वाइज उनीहरूले एक्सेस गर्छन्, त्यहाँ पढ्छन्, त्यहाँ राखेको कुराहरू। अनि त्यस पछाडि अनि त्यो च्याप्टर पढिसकेपछि हजुरहरूले त्यहाँ काम दिनुहुन्छ, यो काम गर्नुहोस् भनेर, अनि उनीहरूले त्यो काम पनि गर्छन्। अनि हजुरहरूले थाहा पाउनुहुन्छ यो चाहिँ यो विद्यार्थीले चाहिँ होमवर्क बुझायो भनेर। अनि हजुरहरूले पनि आफ्नै टाइममा चाहिँ त्यसलाई चेक गर्नुहुन्छ, मार्क्स दिनुहुन्छ। स्टुडेन्टहरू पनि त्यो होमवर्क मिलेन, यसमा यो थप भनेर हजुरले दिनुभएको कमेन्ट बच्चाहरूले हेर्ने, बच्चाहरूले पनि त्यही अनुसार सुधार गर्न सक्ने भए। सो यसरी चल्ने भयो सर म्यामहरू है। हाम्रो डिजिटल लर्निङ इन्भाइरोमेन्टको चाहिँ एउटा राम्रोसँग फुल्ली हामीले चाहिँ रन गर्ने हो भने हामीसँग दुईवटा किसिमको चाहिँ टुलहरूको आवश्यक पर्छ। हाम्रो सिङ्क्रोनस र असिङ्क्रोनस टुल दुई चाहिँ आवश्यक पर्ने हुन्छ प्रयोग गर्दाखेरि। अनि लर्निङ हजुरहरूले अब अहिले चाहिँ पहिलो पेजमा चाहिँ मैले हजुरहरूलाई गर्दाखेरि चाहिँ हजुरहरूले जस्तै मेरो एउटा 2 आवर्सकै सेसन मैले रन गर्छु यो डिजिटल लाइब्रेरीको बारेमा मात्रै। त्यो त्यहाँ थुप्रै रिसोर्सहरू हुन्छन्, त्यसलाई मिलाएर चाहिँ हजुरहरूले चाहिँ गुगल क्लासरुममा राख्न सक्नुहुन्छ, त्यही अनुसारको होमवर्क दिन सक्नुहुन्छ। तर अघि चाहिँ मैले कुरा सुने, उहाँहरूले चाहिँ मेटेरियलहरू बनाइरहनु भएको छ भन्ने कुरा त्यो एकदमै राम्रो सुरुवात हो सर म्यामहरू। हामी आफैले पनि नेक्स्ट स्टेजमा चाहिँ हामी आफैले पनि यो मेटेरियलहरू चाहिँ कसरी क्रिएट गर्ने भन्ने कुरा चाहिँ सिक्नुपर्ने हुन्छ। त्यसरी हामी आफैले बनाएको, हामी आफैले भिडियो लेसनहरू होइन, हजुरहरूले यो रेकर्ड गरेर चाहिँ हामीले अरूलाई पनि प्रोभाइड गर्न सक्छौँ नि त यो सेसनको चाहिँ। त्यसै गरी हामीले हाम्रो विद्यार्थीलाई पनि यस्ता खालका भिडियो मेटेरियलहरू बनाएर हामीले युट्युबमा च्यानलहरू क्रिएट गरेर त्यसमा राख्ने अथवा गुगल क्लासरुममा राख्ने होइन, त्यसरी पनि त गर्न सक्छौँ। त्यो यो बिस्तारै गर्दै जाने कुरा हो होइन। सो हामीसँग चाहिँ थुप्रै गुगलमा चाहिँ हामीले गुगलको टुलभित्र चाहिँ हामीले यी सम्पूर्ण कामहरू चाहिँ हामी गर्न सक्छौँ। हजुरहरूको लागि सिङ्क्रोनस टुलको आवश्यक पर्यो गुगल मिट प्रयोग गर्नुहोस्, असिङ्क्रोनस टुलको आवश्यक पर्यो गुगल क्लासरुम प्रयोग गर्नुहोस्। र आज म अलिकति भए पनि यो डेमोको रूपमा यो दुइटै टुलमा चाहिँ हजुरहरूलाई म लैजान्छु सर म्यामहरू है। यो दुइटै कसरी प्रयोग गर्ने, के रहेछ त यसको इन्भाइरोमेन्ट भन्ने कुरा चाहिँ म बताउँछु हजुरहरूलाई। र त्यो मात्र गुगलमा मैले अघि नै 64 टुल्स अल टुगेदर है, हजुरहरूले जुन एजुकेसन पेडागोजीमा प्रयोग गर्न सक्नुहुन्छ। सो त्यो मध्ये केही टुलहरू चाहिँ मैले हजुरहरूलाई बताइरहेको छु। जस्तै गुगल डक्स भन्ने हजुरहरूको माइक्रोसफ्ट वर्ड प्रयोग गरिरहनु भएको छ, त्यस्तै खालको वर्ड प्रोसेसिङ एप्लिकेसन हो। तर यो चाहिँ हजुरहरूले गुगल क्रोममा चलाउने, कम्प्युटरमा डाउनलोड गर्ने, अफलाइन चल्ने, अफलाइन पनि चलाउन मिल्छ तर क्रोम ब्राउजरमा मात्र चल्छ, अथवा हजुरहरूले मोबाइलमा स्मार्टफोनमा चाहिँ यसको एप, यिनीहरू सबैको एपहरू चाहिँ हजुरहरूले स्मार्टफोनमा पनि डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी हामीसँग अरू अरू सबै छन् त्यहाँनिर, जस्तै गुगल स्लाइड भन्यो पावर पोइन्ट प्रेजेन्टेसन भयो, गुगल ड्रइङ भन्यो यो चाहिँ हजुरहरूले सामान्य केही कामहरू गर्न सक्नुहुन्छ, गुगल सिट भन्यो यो चाहिँ माइक्रोसफ्टको एक्सेल जस्तो भयो। हजुरहरूले आफ्नो पर्सनल वेबसाइट बनाउनु पर्यो, साइटबाट बनाउन सक्नुहुन्छ। हजुरहरूको आफ्नो विद्यालयको वेबसाइट यसको लागि त्यस्तो धेरै टेक्निकल स्किल पनि चाहिँदैन सर म्यामहरू है। दुई वेबसाइट बनाउन सक्नुहुन्छ। र अनि गुगल भन्ने छ अर्को, हजुरहरू यहाँ शिक्षा क्षेत्रमा धेरै वर्षदेखि लाग्नुभएको विशिष्ट महानुभावहरू पनि यहाँनिर हुनु। हजुरहरू यदि लेख्ने चाहिँ त्यो स्किल हजुरहरूसँग छ अथवा रेगुलर रूपमा लेखिरहनुहुन्छ भने यो ब्लगर भनेको चाहिँ हजुरहरूको लागि चाहिँ एउटा राम्रो प्लेटफर्म हुनसक्छ, जसमा चाहिँ आफ्नो लेखहरू चाहिँ यहाँ प्रकाशित गरेर राख्न सक्नुहुन्छ। मैले एउटा कुरा चाहिँ हजुरहरूलाई बताएँ, यो डिजिटल पोर्टफोलियो भनेर भन्छौँ सर म्यामहरू। त्यो डिजिटल पोर्टफोलियो भनेको चाहिँ जस्तो अब आज मैले कति सर म्यामहरू यहाँ हामी 257 55 पिपलहरू छौँ यहाँनिर। अब कति सर म्यामहरूलाई त मैले पहिलोचोटि देखेको हो। मैले मेरो नाम सुशील उप्रेती भने अब को मान्छे हो त यो, हजुरहरूले गुगलमा गएर खोज्नु पऱ्यो। अनि त्यहाँ मेरोहरू केही छ भने नो मोर अबाउट होइन, त्यो चाहिँ that is my अनलाइनमा अथवा भर्चुअल वर्ल्डमा होइन। त्यो हजुरहरूको that is called the digital portfolio. So त्यसलाई मेन्टेन हामीले गुगल ब्लगर र गुगल साइटहरू पनि प्रयोग गर्न सक्छौँ, मैले त्यो भन्न खोजेँ। अनि म एकदम सर्टकटमा लान्छु यो टुलहरूको बारेमा। जस्तै हजुरहरूको गुगल प्रयोग गर्नुभएको क्लासरुम त मैले भर्खरै भने, त्यस गरी गुगल किप भनेको चाहिँ यो नोटहरू लेख्नको लागि छ। युट्युब भनेको हजुरहरूले प्रयोग गर्नै भएको छ। तर हामीले चाहिँ के सिक्ने हो त सर म्यामहरू भन्दाखेरि नि, हामीले पहिलो फेजमा चाहिँ यस्ता टुलहरू भनेको के रहेछ भन्ने कुरा त हामीले बुझ्छौँ होइन, तर अब्जेक्टिभ युट्युब भन्ने टुल भिडियो राख्ने टुल हो, त्यहाँ भिडियो सेयरिङ वेबसाइट हो। तर यसैलाई चाहिँ बिजनेस अर्गनाइजेसनहरूले पनि प्रयोग गरिरहेका छन्, हामीले पनि प्रयोग गरिरहेका छौँ। तर हामीले प्रयोग गर्ने उद्देश्य र बिजनेस अर्गनाइजेसनको उद्देश्य चाहिँ फरक हुन्छ त्यहाँनिर। त्यस कारण हजुरहरूलाई मैले के भन्न खोजिरहेको त भन्दाखेरि कुनै पनि टुलहरूको काम के हो भन्ने बुझिसकेपछि त्यसलाई चाहिँ अलाइन गर्ने त हजुरहरूले त्यो अल्टिमेटली त क्लासरुममा लानु पर्यो, बच्चाहरूको लागि हो यो होइन, हजुरहरूले प्रयोग गर्न खोजेको त। भनेपछि हजुरहरूले यी टुलहरूलाई चाहिँ कसरी जोड्न सक्नुहुन्छ त, होइन? यसका मल्टिपल युजहरू हुन सक्छन्, त्यो मध्ये हाम्रो एजुकेसनमा यसलाई कसरी काम लाग्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ हाम्रो अर्को एजुकेटरहरूको चाहिँ त्यो स्किल चाहिँ त्यो पनि हो भन्न खोजेको मैले। अनि अर्को गुगल फर्महरू छ, हजुरहरूले पनि फर्महरू क्रिएट गर्न सक्नुहुन्छ अनलाइनमा। अनि त्यस पछाडि डाटाहरू कलेक्ट गर्न सक्नुहुन्छ, सर्वेहरूको लागि पनि हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ भने स्टुडेन्टहरूसँग एसेसमेन्टको लागि पनि, क्विजहरूको लागि पनि यो गुगल फर्म प्रयोग गर्न सक्छौँ। त्यसै गरी हामी अर्को गुगल मिट छँदैछ, त्यसको बारेमा त आज हामी चर्चा गर्छौँ। त्यसै गरी नै यो Gmail, search engine, Google Maps, Google Chrome, Google Calendar लगायत अरू थुप्रै यस्ता खालका टुलहरू पनि छन् जुन चाहिँ हजुरहरूले यो एजुकेसनमा प्रयोग गर्न सक्नुहुन्छ सर म्यामहरू। र हजुरहरूले एटलिस्ट यी टुलहरू मैले यहाँ केही 19-20वटा टुलहरू चाहिँ मैले हजुरहरूलाई यहाँ लिस्टिङ गरिदिएको छु। म राजेन्द्र महरा सरलाई म यो स्लाइड पनि प्रोभाइड गर्छु, त्यस पछाडि उहाँले सायद यो हजुरहरूलाई उपलब्ध पनि गराउनु हुनेछ, उहाँलाई म यो पठाइदिएँ। अनि अब एटलिस्ट यी टुलहरू चाहिँ बिस्तारै एक्सप्लोर गर्नु होला। अब आजको आज त यो हुँदैन, अभियसली हुँदैन यहाँ चाहिँ होइन, हजुरहरू केही टाइम लाग्छ, तर गुगलमा चाहिँ थुप्रै यस्ता टुलहरू छन् जसले चाहिँ हजुरहरूलाई धेरै सहयोग पुर्याउँछ। यो अनलाइनमा मात्र होइन, हजुरहरू डेली काम गर्नुको लागि पनि सहयोगी भूमिका खेल्छ यसले। यति भन्दै मैले अरू यहाँ भएकोहरू चाहिँ मैले स्किप गरेँ, यो हजुरहरूलाई म स्लाइड प्रोभाइड गर्छु। यति थोरै मैले हजुरहरूसँग मैले कुरा गरेँ यो गुगलको टुलहरूको बारेमा। अब म हजुरहरूसँग चाहिँ मैले गुगल मिट भनेको यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ म हजुरहरूलाई बताउन गइरहेको छु सर म्यामहरू। मैले मेरो स्क्रिन सेयर गर्दैछु, हेर्नुहोस् है। ओके, हजुरहरूलाई यो जुन गुगल मिट भन्ने छ, यो भिडियो कन्फरेन्सिङ एप भनेर भन्छ, जुन चाहिँ अहिले हामी जुम प्रयोग गरिरहेको छौँ त्यस्तै खालको यो भिडियो कन्फरेन्सिङ एप हो। तर यो हजुरहरूले निःशुल्क रूपमा अनलिमिटेड टाइमसम्म प्रयोग गर्न सक्नुहुनेछ है। र हामी जति पनि यो सेसनहरू अहिले हामी गरिरहेको छौँ, सबै गुगल मिटबाटै हामी प्रयोग गरिरहेका छौँ। र यसको लागि हजुरहरूलाई के चाहिन्छ त, एटलिस्ट यी टुलहरू चलाउनलाई हजुरहरूलाई गुगलको अकाउन्ट एउटा क्रिएट गर्नुपर्ने हुन्छ है। त हजुरहरू सबैजनासँग जिमेल छ, हजुरहरूले जिमेल प्रयोग गर्नुहुन्छ होइन।
अनि चाहिँ त्यो नै के हो त गुगलको अकाउन्ट हो, अरू नयाँ केही पनि क्रिएट गर्नु परेन है। गुगलको अकाउन्ट भनेको त्यही एउटा हुन्छ र त्यही गुगलको अकाउन्टबाटै हजुरहरूले सम्पूर्ण टुलहरू प्रयोग गर्ने हो। जस्तै हजुरहरूले यो गुगल मिटमा चाहिँ मिटिङ क्रिएट गर्नु पर्यो, त्यही जिमेल नै प्रयोग गर्ने हो है। गुगल क्रिएट गर्नु पर्यो, युट्युबमा भिडियो अपलोड गर्नु पर्यो, त्यही जिमेल, एउटै जिमेलले चाहिँ काम गर्छ। गुगल फर्म क्रिएट गर्नु पर्यो, नयाँ डकुमेन्ट गर्नु पर्यो, जति पनि टुलहरू अघि मैले के अरे 63-64वटा हुन्छ भनेर भने ती सम्पूर्ण टुलहरूको लागि चाहिँ हजुरहरूसँग त्यही एउटा अकाउन्टले नै काम गर्छ सर म्यामहरू, अरू छुट्टा छुट्टै यसलाई बनाइरहनु पर्दैन है। ओके, अब हजुरहरूले कसरी यो प्रयोग गर्ने त है? अब हजुरहरूले मोबाइलबाट प्रयोग गरिरहनु भएको छ भने गुगल भन्ने एप इन्स्टल गर्न सक्नुहुन्छ है, गुगल मिट भन्ने एप इन्स्टल सक्नुहुन्छ। र कम्प्युटरबाट चाहिँ हजुरहरूले प्रयोग गरिरहनु भएको छ भने क्रोम ब्राउजरमा यहाँ हजुरहरूले देखिरहनु भएको छैन, सेयरिङ मैले राम्रोसँग गरेको छैन भने प्लिज भनिदिनु होला, आएको छैन है। म अब यसमा नि यो के गर्छु त भन्दाखेरि meet.google.com गर्छु सर म्यामहरू। हेर्नुहोस् है, meet.google.com। यो भिडियो कन्फरेन्सिङ अथवा यो लाइभ क्लास चाहिँ कसरी प्रयोग चलाउने भन्दाखेरि चाहिँ मैले अघि नै भने हजुरहरूको रिक्वायरमेन्ट भनेको के हो त भन्दाखेरि गुगलको क्रोम ब्राउजर चाहियो, ल्यापटपमा क्रोम ब्राउजर चाहियो र अनि त्यस पछाडि अर्को के चाहियो त हजुरहरूको गुगलको अकाउन्ट हुनु पर्यो। भनेपछि हजुरहरूको अलरेडी जिमेल छ भने त्यो त्यही नै हो गुगलको अकाउन्ट भनेपछि अब खासै अरू नयाँ कुराहरू केही पनि चाहिएन। त्यो हजुरहरूले एउटा कुनै मिटिङ सुरु गर्नु पर्यो भने के गर्ने त भन्दाखेरि meet.google.com। दुई तरिकाले हामी मिटिङ सुरु गर्न सक्छौँ है सर म्यामहरू। यसमा हेर्नु त हजुरहरूले फोनमा कुरा गर्नु भएको छ होइन, अथवा फेसबुक मेसेन्जर होला हजुरहरूको, अनि त्यसमा चाहिँ ल एउटा तुरन्तै मिटिङ बस्नु पऱ्यो भने चाहिँ अब एकजना कोही सर म्यामले मिटिङ बोलाउनुहुन्छ, अनि त्यसको लिङ्क अरूहरूलाई चाहिँ उहाँहरूले एउटा चाहिँ त्यो भयो। अर्को चाहिँ हामीले अलिकति सिस्टमेटिक वेमा चाहिँ होइन रुटिन बनाएर के, जस्तै अब पर्सिको प्रोग्राम छ भने आजै हामी त्यो मिटिङ क्रिएट गरेर अनि आज र भोलि चाहिँ हामीले यो मिटिङको चाहिँ लिङ्कहरू हामीले सर्कुलेट गर्न सक्छौँ। त्यो दुई तरिकाले चाहिँ हामी गर्न सक्छौँ। हजुरहरूलाई मैले पहिलो चाहिँ के बताइरहेको छु त भन्दाखेरि अहिले इमर्जेन्सी रूपमा अहिले तुरुन्तै नै मिटिङ कसरी क्रिएट गर्ने त्यो पहिला म मिटिङ क्रिएट गर्न सकिन्छ त्यो पनि बताउँछु है त। meet.google.com जानु पऱ्यो हजुरहरू। कहाँ जाने त? meet.google.com है। त्यो meet.google.com गइसकेपछि के हुन्छ त यहाँनिर भन्दाखेरि यो आयो, हेर्नुहोस् त, यो आयो, यो स्क्रिन हजुरहरूले देखिरहनु भएको होला। अब यो स्क्रिन यदि कहिलेकाहीँ नआउन सक्छ यदि हजुरहरूले गुगलको अकाउन्टमा लगइन गर्नु भएको छैन भने सर म्यामहरू है। जस्तै अब यहाँ मैले चाहिँ यसमा मैले एउटा अन्डरलाइन यसो गरिरहेको छु है। त यहाँ म अलरेडी लगइन छु भनेको मतलब मैले अहिले यहाँनिर चाहिँ मेरो ड्राइभ साइडमा चलाइरहेको छु, मैले जिमेलहरू प्रयोग गरिरहेको छु, त्यसरी म अलरेडी के छु त यसमा अलरेडी लगइन छु। गुगल अकाउन्ट चाहिँ मैले अलरेडी प्रयोग गरेको हुनाले मलाई यहाँ गुगलको युजर नेम र पासवर्ड केही पनि मागेको है। त्यस कारण अब कहिलेकाहीँ मागेको खण्डमा हजुरले त्यही जिमेलको युजर जुन छ जिमेल एट हेर्नुहोस् त, यही यो कोड चाहिँ यो ठाउँमा हाल्ने सर म्यामहरू है, यो ठाउँमा हाल्नु पर्यो होइन, ठिक छ। त्यो हजुरले यो ठाउँमा हाल्नुहुन्छ यो कोड है, कोड चाहिँ यो ठाउँमा हाल्नु पर्यो होइन। अब हजुरहरूले यो स्टार्ट मिटिङ भन्ने ठाउँमा गएर हजुरहरूले सिम सक्नुहुन्छ है। अब यहाँ मिटिङको लागि उसले प्रिपेयर गर्दैछ है। अब क्यामेरा पनि स्टार्ट भयो है, मेरो क्यामेरा अर्को कुरा क्यामेरा पनि देखिन्छ, माइक पनि यहाँ भइहाल्यो। यसलाई मैले दुइटालाई डिसेबल गरेँ। अनि हजुरहरूले के गर्नु पर्यो त भन्दाखेरि यहाँ जुन यहाँ एउटा मिटिङको यहाँनिर चाहिँ कोड यहाँ जेनेरेट भएको छ, यो कोड चाहिँ हजुरहरूले प्रोभाइड गर्नुपर्ने हुन्छ सर।
है। त्यो यो चाहिँ हजुरहरूले के गर्नु पर्यो त प्रोभाइड गर्नुपर्ने है, त्यो यो दिनु पर्यो, यो कोड चाहिँ हजुरहरूले दिनु पर्यो हैन। त्यस पछाडि हजुरहरूले के गर्नु जान्छौँ, यहाँ म अहिले एक्लै छु है, अनि हजुरहरूले यो जुन मिटिङ छ मिटिङको कपी चाहिँ कपी गरेर जस्तै अब मैले च्याटमा सेयर गरेँ हैन, त्यो यसरी अनि त्यहाँ एउटा लिङ्क आउँछ, अनि त्यो लिङ्कमा चाहिँ क्लिक गरेर है, त्यो लिङ्कमा चाहिँ क्लिक गरेर चाहिँ अब कोही पनि त्यहाँनिर चाहिँ छिर्न सक्नुहुन्छ। जो जसले चाहिँ यो लिङ्क प्रोभाइड गरिएको छ अथवा जो जसले यो लिङ्क पाउनुहुन्छ उहाँहरूले चाहिँ अब यो मिटिङमा गर्न सक्नुहुन्छ। अथवा हजुरहरूले के गर्न सक्नुहुन्छ त यहाँ एड पिपल भन्ने छ, यो एड पिपलमा यहाँ क्लिक गरेर जो जसलाई बोलाउनु पर्ने हो उहाँको इमेल एड्रेस यहाँ तुरुन्तै लेखिदिन पनि सक्नुहुन्छ र यहाँबाट हजुरहरूले उहाँहरूलाई एउटा मेल जान्छ र त्यो मेलको मार्फत चाहिँ उहाँहरू यो सक्नुहुन्छ है। अनि यो एकदम यसमा त्यस्तो धेरै कुराहरू छैन यसमा, र हजुरहरूलाई अघि मैले लिङ्क पठाएँ हैन, त्यो लिङ्कको माध्यमबाट चाहिँ हजुरहरू यहाँ छिर्न पनि सक्नुहुनेछ। र अनि हजुरहरूले स्क्रिन सेयर गर्नु पऱ्यो भने चाहिँ यहाँ प्रेजेन्ट now भन्ने छ, यहाँबाट चाहिँ हजुरले यो स्क्रिन पुरै स्क्रिन सेयर गर्ने हो भने यो इन्टायर स्क्रिन कुनै एउटा पार्टिकुलर एप्लिकेसन विन्डो मात्र सेयर गर्ने हो, यहाँनिर यो विन्डो भन्ने छ। र अथवा होइन हजुरहरूले चाहिँ यो क्रोम ट्याब भनेको चाहिँ हजुरहरूको जुन क्रोम ब्राउजर छ त्यो क्रोम ब्राउजरमा एउटा ट्याब।
सुशील सर, हजुरको आवाज साउन्ड आएन सर। हेलो
अब क्लास त एक दुईवटा चाहिँ लिएको छु यसबाट मैले पनि होइन।
हेलो सर।
मैले यो जुमबाट भन्दा पनि यो अफिस.कमबाट चाहिँ लिने गरेको छु। त्यो अर्काले ठिक्क तयार गरिदियो भने लिने गरेको छु। तर आफूलाई चाहिँ यो कुहिरो काग बनिएको छ कि अघि म्याडमले गर्दा पनि यहाँ खोज्दा के गर्दा यहाँ ल्यापटप मोबाइल गर्दा यहाँ ढिलो भयो कि।
हजुर
सुशील सर जोडिनु भएको छ है विनिता म्याडम?
हजुर,
सुशील सर।
हुन्छ, ल खगराज सर, हस्, धन्यवाद।
हस् हस् म्याडम।
हस्, ल सुशील सर सुरु गरौँ।
सुशील सर सुनिरहनु भएको छ? सुशील सर
सुशील सर देखिएन नि। ए आउनुभयो आउनुभयो आउनुभयो। सुशील सर अनम्युट गर्नुपर्ने हो कि सर?
भइरहेको छ।
ए ल,
Sushil sir, Sushil sir unmute छ something. Hello Sushil sir, के भयो? प्रब्लमै छ। सुशील सर फेरि जानु,
उहाँको के प्रब्लम भइरहेको छ?
फेरि जानुभयो। अब त्यहाँ केही होला, अब अहिले बच्चा सुत्नु कता कता के हुन्छ, अरू कोही हुनुहुन्छ कि के कुरा राख्ने, छोटो छोटो राख्नु?
हुन्छ, अब हाम्रो हेड टिचरहरू आउनुभएको छ होइन। हेरम्ब सर, मिसन निकेतनमा हेरम्ब सर आउनुभएको छ। हेरम्ब सर हजुरले पनि छोटो केही राखौँ। अघि पनि हामी इजोनको प्रोग्राममा प्रकृति सर त उहाँलाई सँगै थियो। हेरम्ब सरलाई थोरै उ गर्नु। ध्रुव सर, हेरम्ब सरलाई
सर के भयो? ल ल ल ल ल ल ल ल सरको यहाँ 2 मिनट लाग्छ अरे, ठिक छ, म हेरौँ सर, हेर्छु है। ल हजुर बोल्नु सर।
धन्यवाद सर। अब यो पद्मकन्या स्रोत केन्द्रले रिता तिवारी म्याडमको अगुवाईमा यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम गर्नुभएको छ। करिब 300 जना जति उपस्थित हुनुहुन्छ। हामीले यो लकडाउनको सदुपयोग चाहिँ हामी शिक्षक भनेको पेसा नै हामी अद्यावधिक हुनुपर्ने, हरेक कुरा दिन प्रतिदिन बदलिरहेको छ। जस्तै अब अहिले विश्वको इतिहासमा नै पहिला हामी पहिलो विश्वयुद्धभन्दा अगाडिको विश्वको शिक्षा र पहिलो विश्वयुद्ध पछिको भन्थ्यौँ भने अब कोरोना सङ्क्रमण अगाडिको विश्वको शिक्षा र कोरोना सङ्क्रमण पछिको विश्वको शिक्षा भन्दा जस्तो नयाँ आयामबाट हामी अगाडि बढ्नुपर्ने अवस्थामा अब आज त झन् अत्यन्तै महत्त्वपूर्ण जुन गुगल मिट, अब यो अहिलेको बेलामा हामी जुमबाट बैठक बसिरहेका छौँ, जुमबाट पढाइरहेका छौँ भने गुगल मिटमा कसरी हामी प्रवेश गर्ने, कसरी सर्च गर्ने र कसरी त्यसबाट हामीले बैठक या पठन पाठनमा प्रयोग गर्न सकिन्छ भन्ने क्रममा नेपालको विज्ञ सुशील उप्रेतीलाई यहाँ आज उहाँको मननीय उहाँबाट नै हामीले सिक्ने अवसर प्राप्त। साथीहरू, हामीले सिकेका कुराहरू अब कक्षा कोठामा अर्थात् हामीले व्यवहारमा लग्यौँ भने यो कार्यक्रम सञ्चालन सार्थकता हुनेछ, यसको उपलब्धिपूर्ण हुनेछ भन्ने रिता म्याडमलाई म विशेष धन्यवाद दिन चाहन्छु। सबै साथीहरूलाई म पनि आफ्नै इच्छाले नै कहिले हरेक दिन म 6-7 घन्टा जस्तो अनलाइनमा मैले पढिरहेको छु, कहिले एसटिएफटीकोमा, कहिले एनएनपिए, कहिले एनपियु, कहिले अब अहिले पद्मकन्या स्रोत केन्द्र, कहिले महिला शिक्षक समाज भने जस्तै साथीहरूलाई पनि यो बेलामा अधिकतम उपयोग गर्न समेत म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
मैले अब हाम्रो यो स्रोत केन्द्रको वरिष्ठ हेड टिचर हुनुहुन्छ मिना म्याम। मिना म्याम पनि छोटो बोलिदिनु होला। मिना म्याम,
मिना म्याम हुनु न म्याडम।
मिना म्याम हुनुहुन्न?
अरू अर्को अरूलाई
त्यस्तै गरिकन मैले यहाँ हेड टिचरहरू हेर्दैछु। गीता म्याम, ल गीता म्याम हजुरले बोल्नु। नन्दीबाट हाम्रो गीता म्याम पनि आउनुभएको छ। गीता म्याम पनि कुरा सुन्नु, उहाँ पनि धेरै अनलाइनमा बस्नुहुन्छ।
गीता म्याम पाउनु म खोल्दैछु। हस् म्याडम, गीता म्याडम बोल्नु ल।
धन्यवाद रिता म्याडम। अब यो सबै हाम्रो सहकार्य, हाम्रो इनिसिएसनले नै भइरहेको छ। अब आज हजुरले यत्रो करिब 300 जना साथीहरूलाई भेला गरेर यो अवसर जुटाउनु भयो, यो एकदमै सराहनीय कार्य छ। हामीले पनि पहिले चाहिँ आफ्नै स्टाफहरूबाट सुरु गरौँ भनेर आफ्नो विद्यालयको साथीहरूलाई चाहिँ यी टुलहरूसँग फेमिलियर गरौँ भनेर पहिले हामीले जुम मिटिङ गऱ्यौँ। त्यसमा सबैजना जोडिन नसकेपछि हामीले यो गुगल मिटबाट नै 2-3 पटक मिटिङ गरेपछि हामी यो गुगल मिटसँग पनि फेमिलियर भयौँ र जुम पनि हामीले अत्यधिक प्रयोग गरिरहेका छौँ। त्यसपछि हामी रविना महर्जन म्याम र म मिलेर पनि हाम्रो साथीहरूलाई केही टुलहरूसँग चाहिँ फेमिलियर गराउनको लागि हामीले एक हप्ताको सेसन चलायौँ। अब अहिले यो लकडाउनको समयमा त्यत्तिकै घरमा बस्नुभन्दा आफू पनि सबैतिर कता कता लिङ्कहरू भेटिन्छ, त्यता जोइन हुँदै र राम्रो सेसनहरू पायो भनेदेखि साथीहरूलाई पनि जोइन गर्दै गर्ने गरेको छु मैले पनि। पक्कै पनि अघि हेडमास्टर सरले भन्नुभयो जस्तै अब कोभिड-19 भन्दा अगाडिको र पछाडिको शिक्षा भनेर हामीले पक्कै पनि चिर्नुपर्ने अथवा यो समयले नै यो चिर्दै जानेछ। अब यस पछाडि हामी कक्षा कोठामा जाँदाखेरि हामी अलिकति भिन्नै ढङ्गले पक्कै पनि हामी शिक्षक साथीहरू उपस्थित हुन सक्छौँ, प्रस्तुत हुन सक्छौँ भन्ने मलाई लागेको छ। हामीले टेक्नोलोजीलाई एम्बेड गरेर हाम्रो शिक्षण सिकाइमा चाहिँ अगाडि बढ्नुपर्ने नै हुन्छ र हामी फेमिलियर पनि भएका छौँ। अहिले धेरै साथीहरू टेक्नोलोजी फ्रेन्डली हुनुभएको छ। मैले समग्रमा भन्दा हामीले फेसबुक मात्रै हो, यो इन्टरनेटसँग हामीले काम गर्ने भनेको फेसबुक चलाउने भन्दा हामीसँग बढी स्किल थिएन।
अब हामी त्यसबाट बाहिर निस्केर फेसबुकबाट टोटल्ली आउट भएको फिल गरेको छु मैले चाहिँ। र पक्कै पनि आगामी दिनमा चाहिँ हामीले सिकेको यो शिक्षाले विद्यार्थीसम्म लाभान्वित गराउन हामी सक्षम हुनेछौँ भन्ने मलाई लाग्छ। Thank you Dhruv sir and Rita ma'am for this golden opportunity. Thank you very much.
Madam धन्यवाद, धन्यवाद गीता म्याडमलाई। सुशील सर आइपुग्नु भयो। रिता म्याडम एकछिन है, म रिता म्याडम खोज्छु।
भयो सुशील सरको भयो?
आउनुभयो सुशील सर। हजुर Sushil sir, hello Sushil sir, के भएको यो साउन्डको प्रब्लम कसरी भयो?
ठिकै छ, यसलाई सदुपयोग गर्दै मैले अब अर्को एकजना हेड टिचरलाई बोलाएँ। महिला शिक्षक समाजको अध्यक्ष र निलबाराईको प्रिन्सिपल डाक्टर जानुका नेपाललाई पनि थोरै मन्तव्य राखिदिन अनुरोध गरेँ म्याम।
Sushil sir, Januka madam, Sushil sir उहाँको के माइकै प्रब्लम भयो?
के प्रब्लम?
मैले यहाँ सबै अन गरेको छु। जानुका म्याडम मैले अन गर्दैछु है। जानुका म्याडम बोलाउँ न।
हजुर, सबैजनालाई नमस्कार। सर्वप्रथम दिल्ली बजार पद्मकन्या स्रोत केन्द्रलाई म हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। वास्तवमा हामीले पनि यसै गरी अघि गीता म्याडमले र हेरमा सरले भन्नुभयो जस्तै पहिला अब हामी यसो इन्टरनेट चलाउने, फेसबुक चलाउने, तर के चलाउने भन्ने कुरै थाहा पाएको थिएनौँ। वास्तवमा यो अहिलेको कोभिड-19 को महामारीले गर्दाखेरि धेरै साथीहरू, शिक्षक साथीहरू सक्रिय भएको मैले पाएको छु। यसमा म आफै पनि एउटा शिक्षक वर्ग भएको नाताले साथीहरू शिक्षक वर्गको प्रति चाहिँ गर्व गरिरहेको छु। र हामीले अहिले जुन हामीले एउटा वेबको माध्यमबाट
हेलो हजुर सर, आयो सर अहिले।
हस्, एकैछिन हजुर जानुका म्याम
सुनिन्छ?
सर एकजनाको सानो म्याडमको स्पिच हुँदैछ सर, थोरै एकछिन।
हजुर यो खालको हामी चाहिँ मिटिङ बसेर धेरै कुरा हामीलाई शिक्षक साथीहरूले सिक्न पाउनु भएको छ। अब प्रविधि मैत्री समाजको सबैभन्दा पहिले देखेको थिएँ, यसबाट चाहिँ सिकाइ साथीहरू अगाडि बढेर सिक्न उत्सुक भएको पाएको थियौँ। त्यस्तै गरेर सामाजिक अध्ययन अनुसन्धान समाज ध्रुव सर आफू एकदमै एक्टिभ भएर इनिसिएसन लिएर साथीहरूलाई जोइन गर्दै गराउँदै चाहिँ सिकाइ भइरहेको चाहिँ पाइरहेको अवस्थामा हामी महिला शिक्षक समाजले पनि अब भर्खरै चाहिँ एउटा कार्यक्रम सञ्चालन गऱ्यौँ, त्यसबाट सफल भएको अनुभव गऱ्यौँ। र विभिन्न स्रोत केन्द्रले अब जुन रिता म्यामले स्रोत केन्द्र स्तरीय यस्तो खालको मिटिङ सुरु गरेर हामीलाई चाहिँ गुगल मिटबाट पनि बैठक कसरी बस्न सकिन्छ, फेरि अर्को माइक्रोसफ्ट टिम छ, यस्ता किसिमका जुन गुगलबाट सर्च गरेर बैठकहरू बस्ने, कक्षा सञ्चालन गर्ने कुराहरू चाहिँ हामी विभिन्न स्रोत केन्द्रले पनि अब सानो सानो टिममा पनि सञ्चालन गरेर सिकाइ हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। त्यस कारणले जुन यो अवसर सबै साथीहरूलाई त्यो लगभग 300 जना साथीहरूलाई अवसर प्रदान गर्नुभयो, पद्मकन्या स्रोत केन्द्र लगायत रिता म्याडम र ध्रुव सरप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। सम्पूर्ण टिमप्रति धन्यवाद।
धन्यवाद म्याडम।
धन्यवाद।
हजुर सुशील सर सुरु गरौँ।
म एकदम चाहन्छु,
सुशील सर, ए
हजुर एकदम एकदम हजुर
हस्
म सेयर गरिहालेँ।
हस् सर,
हजुरहरूलाई मैले यो मिटिङमै अलिकति थोरै कुराहरू मात्र बाँकी छ, त्यसपछि म हजुरहरूलाई यो गुगल क्लासरुममा पनि लैजान्छु। सुनिरहनु भएको छ अहिले?
हजुर हजुर एकदम।
ठिक छ?
सुनिएको छ सर, सुनिएको छ।
हस्। अब जस्तै हजुरहरूलाई मैले कहाँ लगेको थिएँ, यो meet.google.com अघि लगेको थिएँ। अनि हजुरहरूले मैले अघि भनेको थिएँ इमिडिएटली हजुरहरूले एउटा मिटिङ आयोजना गर्नु पऱ्यो तुरन्तै भने हजुरहरूले के गर्ने त, यहाँ स्टार्ट मिटिङमा जाने है। स्टार्ट मिटिङमा गएर हजुरहरूले यो यहाँ अहिले अब यसले कोड एउटा जेनेरेट गर्दैछ है। यो कोडलाई चाहिँ हजुरहरूले के गर्नु त, सेयर गर्नु पऱ्यो। जस्तो मैले अब जोइन now गर्छु, सो जोइन now गरेपछि यहाँ एउटा कपी पनि गर्न सक्नुहुन्छ। यस पछाडि पनि हजुरहरूलाई फेरि कोड चाहियो भने यहाँबाट कपी गर्न सक्नुहुन्छ। अनि अथवा होइन हजुरहरूले चाहिँ आफ्नो कलिगहरूलाई चाहिँ यो एड पिपलमा गएर उहाँहरूको इमेल एड्रेस लेखेर पनि
हजुरहरूले चाहिँ यो मिटिङमा बोलाउन सक्नुहुनेछ है। र त्यसै गरी अब हजुरहरूलाई होइन यो सबै मैले बन्द गरिसकेँ, अब कहाँबाट कोड लिने भन्दाखेरि चाहिँ यो माथि लिङ्क आउँछ, यो लिङ्कलाई मात्र सिम्पली हजुरहरूले यसलाई कपी गरिदिनु भयो भने पनि भइहाल्छ त्यहाँनिर। त्यसरी चाहिँ हजुरहरूले यो एकदम छोटो समयमा चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ त, एउटा मिटिङ क्रिएट गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर मिटिङ डिटेल्स भन्ने छ है, यहाँ यो डिटेल्सबाट पनि हजुरहरूले के गर्न सक्नुहुन्छ त, यो मिटिङको कोड यहाँबाट पनि प्राप्त गर्न सक्नुहुनेछ भने। अनि अर्को चाहिँ यो हजुरहरूले सेयर गर्नु पऱ्यो भने चाहिँ यो प्रेजेन्ट नाउमा गएर हजुरहरूले चाहिँ यहाँ स्क्रिन पनि सेयर, यो इन्टायर स्क्रिन तिनवटा किसिमको चाहिँ यहाँनिर हजुरहरूलाई अप्सन छ। एउटा चाहिँ यो इन्टायर स्क्रिन भनेको यो भनेको चाहिँ हजुरहरूले जे जे खोल्नुहुन्छ त्यो मोनिटरमा जे जे देखिन्छ त्यो सम्पूर्ण कुराहरू सेयर हुन्छ भने कुनै एउटा पार्टिकुलर एप्लिकेसन मात्र सेयर यो छ होइन। अर्को यो बिचको अप्सन अ विन्डो, अनि त्यसरी हजुरहरूको यो क्रोम ट्याब भनेको चाहिँ हजुरहरूले क्रोम ब्राउजरमा 8-10वटा ट्याब खोल्नु भएको छ भने त्यो मध्ये कुनै एउटा पार्टिकुलर ट्याब मात्र सेयर गर्नुभयो भने चाहिँ हजुरहरूले यसमा जान सक्नुहुन्छ। हजुरहरूले जस्तै युट्युबको भिडियोहरू सेयर गर्नु पऱ्यो भने यो माथिको दुईवटा अप्सनबाट चाहिँ त्यसको आवाज जाँदैन सर म्यामहरू। त्यसको लागि चाहिँ हजुरहरूले के गर्नुपर्ने हुन्छ त, यो क्रोम ट्याब नै प्रयोग गर्नुपर्ने हुन्छ। र त्यो कुनै भिडियोको चाहिँ पेज खोल्नु भएको छ त्यो पेज चाहिँ सेलेक्ट गर्नुभयो भने चाहिँ अरू सबैजनाले चाहिँ यो अडियो पनि सुन्न सक्नुहुन्छ। यो फिचर पनि भर्खरै आएको हो सर म्यामहरू, धेरै भएको छैन हामीले प्रयोग गर्न थालेको। सो यो एउटा तरिका भयो। सिम्पली हजुरहरूले के गर्ने त, यो एउटा इमिडिएटली एउटा मिटिङ चाहिँ कसरी क्रिएट गर्ने भन्ने कुरा चाहिँ होइन। अनि त्यसै गरी अब हजुरहरूले फेरि म यहाँ meet.google.com गएँ, meet.google.com जाएँ। हजुरहरूको के छ त भन्दाखेरि कुनै पनि गुगलको टुलहरू प्रयोग गर्दाखेरि चाहिँ त्यो गुगलको टुलको नाम .google.com गर्ने के। जस्तै क्लासरुममा जानु पऱ्यो भने classroom.google.com गर्नु पऱ्यो सर म्यामहरू है, पनि हुनसक्छ होइन। जस्तै अब फर्म्स, गुगल फर्म चलाउनु पऱ्यो भने forms.google.com, Google doc चलाउनु पऱ्यो भने docs.google.com। So त्यसरी त्यो टुलको नाम अगाडि अनि त्यसको डट सिड्युल गर्नु पऱ्यो क्या होइन। भोलि चाहिँ मिटिङ छ भने चाहिँ अब आज नै हजुरहरूले के गर्नु पऱ्यो, लिङ्कहरू दिनु पऱ्यो होइन, उहाँहरूलाई इन्भाइट गर्नु पऱ्यो भने चाहिँ हजुरहरूले के प्रयोग गर्न सक्नुहुन्छ त, गुगल क्यालेन्डर प्रयोग गर्न सक्नुहुन्छ है। सो हजुरहरूलाई यहाँ गुगलले अर्को एउटा टुल प्रोभाइड गरेको छ, एकदमै राम्रो कम्युनिकेसनको टुल छ, त्यसलाई चाहिँ हामीले गुगल क्यालेन्डर भनेर भन्छौँ सर म्यामहरू है। त्यसलाई चाहिँ हामी गुगल क्यालेन्डर भनेर भन्छौँ। हजुरहरू सिधै क्यालेन्डरमा गएर पनि यो इभेन्ट क्रिएट गर्न सक्नुहुन्छ अथवा त्यही गुगल मिटबाट पनि हजुरहरूले यहाँनिर हेर्नुहोस् त, यतापट्टि मैले यहाँ देखाइरहेको छु schedule of video meeting from Google calendar भनेर भनेको छ। यो ठाउँमा गएर पनि हजुरहरूले अब जाने चाहिँ फेरि क्यालेन्डरमै हो है। हेर्नुहोस् त, यस्तो खालको क्यालेन्डर आउँछ, यो चाहिँ क्यालेन्डर हो सर म्यामहरू है। सो कहिलेको लागि अब इभेन्टको नाम के राख्ने त होइन, जस्तै फर इक्जाम्पल के भयो त, प्यारेन्ट्स मिटिङ इक्जाम्पल है, मैले खालि parents meeting of grade 9A, grade 9A को प्यारेन्ट्स मिटिङ भयो होइन। सो अनि त्यस पछाडि हजुरहरूले के गर्नुहुन्छ त भन्दाखेरि कुन डेटको लागि त, अब 2 महिना पछाडिको पनि राख्न सक्छ यहाँबाट हेर्नु त, मे जुन जुलाई कहिलेको लागि मिटिङ राख्ने आजै हामी फिक्स गर्न सक्छौँ यसमा चाहिँ होइन। जस्तै अब मैले पर्सिको लागि शनिबारको आइतबारको लागि राखेँ भने मे 17, अनि कुन टाइमदेखि कुन टाइमसम्म त है, 3 बजेदेखि 5 बजेसम्म 2 घन्टाको हेर्नुहोस् है। अनि त्यस पछाडि यो टाइम जोन त हजुरहरूले सेट गर्नुपर्ने हुन्छ, यो चाहिँ अब हजुरहरूको अहिले मेरो नेपाल टाइम नै सेट गरेको छु, नर्मली नेपाल टाइम नै सेट भइसकेको हुन्छ है। अनि त्यस पछाडि यहाँनिर हेर्नुहोस् है, यहाँनिर एउटा यस्तो खालको मिटिङ कोड आउँछ र यसमा अप टु 100 पार्टिसिपेन्ट भनेको मतलब हजुरहरूले अहिले मोबाइलबाट चाहिँ 600 जनासम्म बिचमा चाहिँ मिटिङ गर्न सक्नुहुन्छ, तर यहाँ टाइम ड्युरेसन चाहिँ केही पनि लिमिटेसन केही पनि हुँदैन सर म्यामहरू। अनि त्यस पछाडि यो त अटोमेटिकली जेनेरेट भयो, पर्ने चाहिँ यो भयो, यसलाई कपी गरेर अथवा यहाँ कपी भन्ने अप्सन छ, यसमा क्लिक गरेर पनि हजुरहरूले यो लिङ्कलाई कपी गर्न सक्नुहुन्छ। त्यस पछाडि आफ्नो प्यारेन्ट्सहरूलाई दिन सक्नुहुन्छ है, कुनै अर्को एउटा भनौँ न माध्यमबाट चाहिँ। अनि अर्को यसमा केही फिचरहरू छन् सर म्यामहरू, जस्तै यहाँ हजुरहरूले चाहिँ अब जस्तै पर्सि मिटिङ राखिएको छ, आज हजुरहरूले फोन गर्नुहुन्छ अथवा कुनै फेसबुकमा मेसेज पठाउनुहुन्छ पर्सि मिटिङ छ है भनेर, तर पर्सि 3 बजे चाहिँ उहाँले बिर्सिदिन सक्नुहुन्छ। त्यस्तो बेलामा चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ त, त्यो मिटिङ को चाहिँ दिनमा कति टाइम अगाडि चाहिँ हजुरहरूले एउटा इमेल पनि पठाउन सक्नुहुन्छ त्यो रिमाइन्डरको लागि। हजुरहरूको चाहिँ 3 बजे मिटिङ सुरु हुँदैछ भने यो 30 मिनट लेख्नुको मतलब चाहिँ 2:30 बजे उहाँहरूलाई एउटा अर्को इमेल जान्छ, यदि हजुरहरूले चाहिँ यो उहाँहरूको इमेलबाट चाहिँ इन्भिटेसन पठाइरहनु भएको छ भने। त्यसरी अर्को चाहिँ यो नोटिफिकेसन भन्ने छ, जस्तै मैले यहाँनिर चाहिँ 10 भनेर लेखेँ भने यो मिटिङ सुरु हुनुभन्दा 10 मिनट अगाडि चाहिँ उहाँहरूको मोबाइल, यदि मोबाइलमा उहाँहरूले क्यालेन्डरहरू प्रयोग गर्नुहुन्छ अथवा चाहिँ ल्यापटपमा पनि क्रोम
सर, त्यहाँ नेटको अथवा बिजुलीको केही समस्या भयो। सुशील सर,
नेटको प्रब्लम। Sushil sir, Sushil sir,
त्यही उहाँले दुईवटा डिभाइस खोल्नु भएको खोल्न चाहिँ अब पर्ला भनेर, तर खोइ दुइटै अन छ माइक पनि। Sushil sir, Sushil sir
Sushil sir,
पाउनु आउनु फेरि आउनु पाउनु। सुशील सर, सुशील सर,
हजुर
के भयो सर?
ए ए
हजुर हजुर,
हस्
सुन्ने सर, हजुरको दुईवटा डिभाइस छ, दुइटैमा अनम्युट गरेको छ है सर।
हस्, आज ज्यादा दुःख पाइयो यो आज।
के हो?
सुरु गर्नु, सुरु गर्नु सर।
हस्, अब हजुरहरूले यहाँनिर हेर्नुहोस् त, त्यहाँनिर लेख्न सक्नुहुन्छ कि त्यो तलपट्टि यो मिटिङको एजेन्डा के हो, अथवा हजुरहरूले केही क्लासहरू रन गरिरहनु भएको छ भने विद्यार्थीलाई चाहिँ त्यो पर्टिकुलर क्लासमा चाहिँ हामी केमा छलफल गर्छौँ भन्ने कुरा चाहिँ यो एजेन्डामा चाहिँ यहाँनिर आवश्यक छ भने हजुर यहाँबाट एट्याच पनि पठाइदिन सक्नुहुन्छ। जसरी इमेलमा हामीले एट्याच पठाउँछौँ त्यसरी नै इमेलमा चाहिँ पठाएको जस्तै एट्याचमेन्ट पनि यहाँनिर गर्न सक्नुहुन्छ है सर म्यामहरू। अनि त्यसै गरी अनि यहाँनिर कस्तो छ त यता हेर्नुहोस् त, यहाँ एड गेस्ट भन्ने छ। यदि हजुरहरूले त्यो मिटिङमा भाग लिने जो अब इमेल एड्रेस छ भने हजुरहरूले यहाँ इमेल पठाइदिन सक्नुहुन्छ के। यहाँबाट चाहिँ अब मैले कोही साथीहरूलाई मैले भनौँ न यहाँ इमेल लिस्ट हुन्छ अथवा हजुरहरू कुनै भनौँ न फाइलमा होला त्यो इमेल लिस्टहरू, त्यसलाई कपी पेस्ट गरेर यहाँ जतिजनालाई पनि हजुरहरूले अब यहाँ त लिमिटेसन 100 जना भयो, 100 जनासम्मलाई चाहिँ हजुरहरूले मेलबाट पनि यहाँ चाहिँ उहाँहरूको इमेल राखिदिनु भने अनि उहाँहरूलाई के जान्छ त एउटा इन्भिटेसन जान्छ क्यालेन्डरमा चाहिँ। क्यालेन्डरबाट चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ, इन्भिटेसन जान्छ, उहाँहरूले जिमेल चेक गर्नुहुन्छ अनि जिमेलमा एउटा लिङ्क जान्छ यसको, अनि त्यो लिङ्कमा क्लिक गर्नुभएपछि अनि त्यो मिटिङमा प्रवेश गर्नुहुन्छ सर। सो यसरी सेड्युलिङ गर्ने भन्ने कुरा चाहिँ हामीले दुई तरिकाले, एउटा चाहिँ हजुरहरूले सिधै स्टार्टअप मिटिङ गर्न सक्नुहुन्छ र तुरुन्तै हजुरहरूले यहाँ यसलाई भनौँ न त्यो मिटिङ स्टार्ट गर्न सक्नुहुन्छ त्यो कोडहरू सेयर गरेर भने। अर्को चाहिँ हजुरहरूले के गर्नु पर्यो, क्यालेन्डरमा जान सक्नुहुन्छ। त्यो क्यालेन्डरमा जानुको लागि चाहिँ यहाँ सिधै meet.google.com गएर यो ठाउँमा क्लिक गर्नुभयो भने हजुरहरू सिधै google.com गर्नुभयो भने पनि calendar.google.com गर्नुभयो भने पनि हजुरहरू जाने भने चाहिँ कहाँ हो त क्यालेन्डरमै हो। सो आफ्नो अकाउन्टभित्रको क्यालेन्डरमा चाहिँ जस्तै यहाँ मैले आज 2 देखि 4 बजेसम्म चाहिँ मैले अलरेडी एउटा यो सेसन चाहिँ भनेर सेटिङ पनि गरेको थिएँ। यो सेटिङ गर्ने बित्तिकै मलाई अब भनौँ न आधा घन्टा अगाडि मेल पनि आउँछ र त्यसरी सेट गराएको थिएँ मैले, र मेरो मोबाइलमा चाहिँ नोटिफिकेसन पनि आइरहेको छ, त्यहाँनिर चाहिँ आउँछ। त्यहाँनिर चाहिँ यसरी चाहिँ कम्युनिकेसन गर्न सजिलो हुन्छ सर म्यामहरू। हजुरहरूले यो क्यालेन्डरबाटै पनि मिटिङ क्रिएट गर्न सक्नुहुन्छ भने अथवा मिट गुगल मिटिङ क्रिएट गर्न सक्नुहुन्छ। जस्तै अब क्यालेन्डरबाटै अहिले गर्ने हो भने पनि उहाँ क्रिएट भन्ने बटनमा जान्छ। जस्तै मैले होइन मिट चलाउँदिनँ, अहिले मैले यो मिट खोलेको छैन, हेर्नुहोस् है मैले कहाँ गएँ त सिधै मैले कहाँ गएँ त calendar.google.com गएँ है। calendar.google.com गएर मेरो क्यालेन्डर खुल्छ अनि हजुरले यहाँ क्रिएट गर्न सक्नुहुन्छ, इभेन्ट क्रिएट गर्ने के इभेन्ट क्रिएट गर्ने, अनि यहाँ टाइटल दिन सक्नुहुन्छ। अघि नै मैले भनिहालेँ एउटा जस्तै गुगल क्लासरुमको चाहिँ एउटा इभेन्ट भयो है, गुगल क्लासरुमको सेसन चाहिँ भयो, यहाँनिर मैले लेखेँ। अनि यो कहिलेको लागि हो त भन्दाखेरि भोलिको लागि 15 तारिकको लागि, कति बजेदेखि बिहान 8 बजेदेखि कति बजेसम्म 10 बजेसम्म, हेर्नुहोस् है। अनि त्यस पछाडि अब यो add Google Meet video conference भन्ने चाहिँ हजुर गुगल मिटबाट जाँदैन, सिम्पली यहाँ क्लिक गरिदिनुहोस्, यसले एउटा यहाँनिर के गर्यो त एउटा कोड यसले जेनेरेट गर्यो। अब हजुरको इमेल हजुरले अलरेडी कलेक्ट गर्नु भएको छैन, यहाँ उहाँहरूको इमेल एड्रेस राखिदिनुहोस् है। अनि त्यस पछाडि सेभ गरिदिनुहोस्। यति सेभ गर्ने बित्तिकै यहाँ हजुरहरूले 100 जनाको चाहिँ इमेल एड्रेस राख्नु भएको छ भने 100 जनालाई नै इमेल जान्छ क्या, उहाँहरूलाई इन्भिटेसन चाहिँ हजुरहरूको त्यसरी जान्छ त्यहाँनिर चाहिँ। अनि त्यो त्यसबाट चाहिँ उहाँहरूले चाहिँ ए यो टाइममा चाहिँ मिटिङ गर्छ भन्ने कुरा हुन्छ। अनि त्यहाँ त्यो मेलमा चाहिँ लिङ्क पनि हुन्छ र त्यो लिङ्कमा क्लिक गरिसकेपछि उहाँहरू यो मिटिङमा जोइन हुनुहुन्छ सर म्यामहरू है। सो मैले अलिकति एकदमै यो सर्टकटमा आज अलिकति टेक्निकली मलाई डिफिकल्टी पनि भयो, मैले अलिकति यो गुगल मिटको बारेमा भने।
अब त्यस पछाडि हजुरहरूलाई म अर्को सिन्क्रोनस मोडमा लैजान्छु, यो गुगल क्लासरुममा है। त्यो गुगल क्लासरुम भनेको मैले अघि भनेको थिएँ के त, सिन्क्रोनस मोडमा हुन सक्नुहुन्छ। त्यसको लागि के गर्नु भन्दाखेरि class.google.com जाने है, यो classroom.google.com जाने। हजुरहरूलाई यो युजर नेम र पासवर्ड माग्न सक्छ, त्यो बेलामा हजुरहरूले जिमेल नै दिने है। त्यो बेलामा हजुरहरूले के गर्ने त, जिमेल नै दिने है। अब यहाँ हेर्नुहोस् त, यहाँ थुप्रै क्लासहरू देखिन्छ यहाँ है। यो मेरो थुप्रै क्लासहरू छन्। अब यो यसमा चाहिँ के हुनसक्छ त, म मेरो रोल दुईवटा हुनसक्छ त्यहाँ, एउटा चाहिँ स्टुडेन्ट हुनसक्छु, म पनि अरू कसैको क्लास एटेन्ड गरिरहेको हुनसक्छु भने अर्को चाहिँ के हो त भन्दाखेरि मैले नै क्लास पनि चलाइरहेको हुनसक्छु। त्यो बेलामा चाहिँ म के भयो त, टिचर भएँ है सर म्यामहरू। त्यस कारण यहाँ मेरो लिस्टिङ भएको चाहिँ जति पनि क्लासेसहरू छन् त्यो क्लासहरू चाहिँ कि त म टिचर भएको कि त स्टुडेन्ट भएको हो है। अब म हजुरहरूलाई चाहिँ एउटा सिम्पल एउटा कसरी क्लास क्रिएट गर्ने भन्ने कुराहरू चाहिँ म एकचोटि सर बताउँछु मात्रै। हेर्नुहोस् है, यहाँ माथिपट्टि चाहिँ यो प्लस भन्ने बटन छ है, यो प्लसमा क्लिक गर्नुभयो भने चाहिँ हजुर के गर्नु पर्छ, सबभन्दा पहिला हामी यहाँसम्म आइपुग्नुलाई चाहिँ के हेरौँ त, classroom.google.com गरेँ। classroom.google.com गर्ने बित्तिकै हजुरहरू यहाँ आइपुग्नुहुन्छ। अथवा हजुरहरू कुनै अलरेडी कुनै एउटा गुगलको टुलभित्र हुनुहुन्छ भने यहाँ 9वटा डट छ सर म्यामहरू, यहाँनिर हेर्नुहोस् त 9वटा डट छ यहाँनिर माथि। त्यसमा क्लिक गर्नुभयो भने यहाँ तलतिर एउटा गुगल क्लासरुम भन्ने देख्नुहुन्छ, यहाँबाट पनि जान सक्नुहुन्छ है। क्यालेन्डर जानु पऱ्यो भने यही 9वटा डटबाट पनि हजुरहरू जान सक्नुहुन्छ। मिटमा जानु पऱ्यो भने यहाँ छ होइन, अनि त्यसै गरी क्यालेन्डरमा जानु पऱ्यो भने यहाँ छ। सो यो 9वटा डटबाट पनि हजुरहरू जान सक्नुहुन्छ। त्यो त्यसकारण हजुरहरूले सिधै meet.google.com पनि गर्न सक्नुहुन्छ, अथवा calendar.google.com गर्न सक्नुहुन्छ, अथवा classroom.google.com गर्न सक्नुहुन्छ, अथवा हजुरहरूले कुनै गुगल टुल प्रयोग गरिरहनु भएको छ, ट्याब खोलिरहेको छ भने यो 9 डटमा गएर पनि हजुरहरूले यहाँ डिफ्रेन्ट एपहरूमा हजुरहरू सक्नुहुन्छ है। त्यो भने अब यो मैले classroom.google.com गरेर यो क्लासमा गएँ म। अब यी क्लासहरू छन् यहाँनिर हेर्नुहोस् है, यी क्लासहरू छन्। जस्तै फर इक्जाम्पल मैले एउटा ठाउँमा लैजान्छु, कुनै एउटा क्लासमा लैजान्छु। जस्तै यहाँनिर हेर्नुहोस् त, एउटा मेरो अनलाइन कोर्स चलिरहेको छ गुगल सर्टिफाइड एडुकेटर भनेर, यहाँ 201 जना विद्यार्थीहरू हुनुहुन्छ यहाँ होइन, मसँग चाहिँ 201 जना पढिरहनु भएको छ। मैले हजुरहरूलाई अलिकति यसको इन्भाइरोमेन्ट मैले बताइरहेको छु। मैले सिम्पली यहाँ क्लिक गरेँ है, यसमा क्लिक गरेँ। अब यो कस्तो हुन्छ त भन्दाखेरि यहाँ हेर्नुहोस् त, यसको 4वटा पार्ट हुन्छ जम्मा है। गुगल क्लासरुममा एउटा स्ट्रिम भन्यो, यसमा चाहिँ हामीले नोटिफिकेसनहरू दिन सक्छौँ है। यो चाहिँ विद्यार्थीहरूले पनि यहाँ पोस्ट गर्न सक्छन्, यो फेसबुकको वाल जस्तै हो। अनि त्यस्तै गरी हामी शिक्षकहरूले पनि यहाँ केही नयाँ कुराको अनाउन्समेन्टहरू भयो भने हामी यहाँबाट चाहिँ गर्न सक्छौँ, त्यसको रिप्लाईहरू गर्न सक्छौँ सर म्यामहरू है। अनि त्यसरी अर्को चाहिँ यहाँ है, सो यो क्लासवर्कमा नि हामीले यसरी यहाँ टपिकहरू, डिफ्रेन्ट टपिकहरू यसरी मिलाएर राख्न सक्छौँ र एउटा टपिकभित्र यहाँ डिफ्रेन्ट मेटेरियलहरू हुन्छ सर म्यामहरू है। सो हेर्नुहोस् त, यो टपिकहरू चाहिँ यो भयो हाम्रो किताबमा भएको टेबल अफ कन्टेन्टमा भएको जस्तो कुराहरू भयो होइन। अनि त्यस पछाडि विद्यार्थीहरू चाहिँ कुनै एउटा जस्तै यो मोडुल 2मा जानु पऱ्यो भने उसले यहाँ क्लिक गर्छ र यहाँ मोडुल 2 भन्ने देखिन्छ। सपोज यो गुगल ड्राइभको बारेमा है, यो गुगल ड्राइभ कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ कुरा सम्बन्धित चाहिँ यो मोडुल भयो यहाँनिर चाहिँ। सो अलिकति यहाँनिर यसरी हेर्नुहोस् त, जस्तै गुगल ड्राइभ यसरी हामी मिलाएर राख्न सक्छौँ क्या यहाँनिर गुगल क्लासरुममा चाहिँ यसको स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भन्न खोजेको है। एउटा मैले भने हजुरहरूलाई स्ट्रिम, त्यसमा चाहिँ के गर्न सक्नुहुन्छ त हजुरहरू छलफल गर्न सक्नुहुन्छ, कुनै नयाँ कुराहरू राखिदिन सक्नुहुन्छ, नोटिस राखिदिन सक्नुहुन्छ, त्यहाँनिर स्टुडेन्टले पनि केही इन्फर्मेसनहरू त्यहाँनिर राख्न सक्छन्। अनि यो जुन क्लासवर्क छ, यो क्लासवर्कमा चाहिँ हजुरहरूको के हुन्छ त भन्दा यो मेटेरियलहरू सबभन्दा पहिला चाहिँ यहाँनिर हेर्नुहोस् त, यो तिनवटा चाहिँ के हो त मेटेरियलहरू बच्चाहरूलाई पढ्नको लागि चाहिँ हामी प्रोभाइड गर्ने चाहिँ। जस्तै फर इक्जाम्पल चाहिँ यहाँ मैले एउटा यो तेस्रोमा गएँ, गुगल ड्राइभको यहाँनिर गएँ। गुगल ड्राइभमा गएपछि यहाँ हामीले के गरिदिएको छ त एउटा स्लाइड राख्यो है। सो स्टुडेन्टले यो स्लाइडमा क्लिक गर्छ, त्यहाँभित्र त्यो स्लाइडभित्र पनि हामीले थुप्रै भिडियोहरू राखेका छौँ। विद्यार्थीहरूले त्यो भिडियो पढ्नुहुन्छ, भनौँ न विद्यार्थी भनेको यो कोर्स त एजुकेटरहरूकै लागि हो, उहाँहरूले यो भिडियो पढ्नुहुन्छ अनि भिडियो हेर्नुहुन्छ र यो गुगल ड्राइभ कसरी प्रयोग गर्ने रहेछ भन्ने कुरा उहाँले सिक्नुहुन्छ सर म्यामहरू। अनि त्यस पछाडि तलपट्टि चाहिँ यहाँ च्यालेन्ज भनेर लेखिएको छ। च्यालेन्जमा चाहिँ उहाँहरूलाई एउटा असाइनमेन्ट दिएको छ। हेर्नुहोस्, यो काम उहाँहरूले चाहिँ यो के गर्नुपर्छ, यो काम गरेर चाहिँ उहाँहरूले बुझाउनु पर्ने हुन्छ है। त्यसो भए यो चाहिँ के भयो त असाइनमेन्ट भयो यहाँनिर चाहिँ। सो लगभग यति नै हो। यहाँनिर चाहिँ कस्तो हुन्छ त भन्दाखेरि एउटा चाहिँ यो नोटिस भयो, स्ट्रिम भनेको चाहिँ के हो त, यो यसबाट चाहिँ हामीले के गर्न सक्छौँ त मेसेजिङहरू गर्न सक्छौँ, नोटिफिकेसनहरू हामी पठाउन सक्छौँ यो। अनि यो क्लासवर्कबाट चाहिँ यसमा चाहिँ मटेरियलहरू राख्ने र होमवर्कहरू दिने काम गर्छ है। बुझ्नुभयो?
यसमा चाहिँ हामीले मेटेरियलहरू यसरी यो मेटेरियलहरूलाई पनि हामीले डिफ्रेन्ट मोडुलहरूमा हामी यसरी डिभाइड गर्न सक्छौँ। हजुरहरूले जुन अनलाइन कोर्स नै यसबाट चाहिँ रन गर्न सक्नुहुन्छ है। अनि त्यस पछाडि यहाँ होमवर्क पनि दिन्छौँ हामी। अनि होमवर्क दिइसकेपछि अनि हामी चेक गर्छौँ स्टुडेन्टहरूले गर्नुहुन्छ, त्यही भयो कुरा। अब यहाँ पिपलमा जानुभयो भने चाहिँ यहाँ टिचर र स्टुडेन्टहरू यहाँबाट देख्नुहुन्छ, कतिजना स्टुडेन्टहरू हुनुहुन्छ यहाँनिर, टिचरहरू के के हुन्छ होइन। जस्तै अब कुनै स्टुडेन्टलाई चाहिँ मेल पठाउनु पर्यो अथवा केही कामहरू गर्नु पर्यो भन्ने कुरा चाहिँ हो भने चाहिँ यहाँबाट हामी गर्न सक्छौँ। अनि कसैको ग्रेडिङहरू हेर्नु पर्यो है, कसको के के छ, जाँच्नुपर्ने कुन कुन बाँकी छ, के छ भन्ने कुराको रिपोर्टहरू चाहिँ यहाँबाट हामी हेर्न सक्छौँ। सो यहाँबाट चाहिँ कुन असाइनमेन्ट, जस्तै यसमा 10-12वटा असाइनमेन्ट हुनसक्छ यो कोर्समा भने कुन विद्यार्थीले गरेको छन् छैनन् भन्ने कुरा चाहिँ यहाँबाट हामी हेर्न सक्छौँ सर म्यामहरू है। मैले एकदमै छोटकरीमा हजुरहरूलाई यो ओभरभ्यू दिँदाखेरि चाहिँ गुगल क्लासरुम भनेको चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले यहाँबाट देखाएँ है। सो अब म हजुरहरूलाई सिम्पली म यसको मेन ठाउँमै जान्छु, यो गुगल क्लासरुममै गएँ र यसलाई एउटा अब हामी भनौँ न एउटा जस्तै अब यहाँनिर गएर म यसको मेन ठाउँमा गएँ। अब म हजुरहरूलाई एउटा क्लास चाहिँ कसरी क्रिएट गर्ने भन्ने कुरा चाहिँ म बताउँछु है सर म्यामहरूलाई। जस्तै यो गुगल मिटबाट चाहिँ हामीले के गर्यौँ त, सिङ्क्रोनस मोडको लागि चाहिँ हामी कम्युनिकेसनको लागि चाहिँ एउटा लाइभ क्लास हामी कसरी रन गर्ने भनेर हेरे जस्तै अब सिङ्क्रोनस मोडमा एउटा क्लास चाहिँ कसरी क्रिएट गर्ने त्यो हेरौँ। जस्तै यो प्लसमा जाने, हेर्नुहोस् है, यो प्लसमा गएपछि हजुरहरूले कि त अरूको क्लासमा जोइन गर्न सक्नुहुन्छ कि त आफैले क्लास क्रिएट गर्न सक्नुहुन्छ सर म्यामहरू है। सो मैले अब के गरेँ त, यो क्रिएट क्लासमा गएँ है। क्रिएट क्लासमा गएपछि यहाँ यसको पोलिसीहरूलाई चाहिँ हामीले मान्नुपर्ने हुन्छ, उसको प्राइभेसी स्टेटमेन्टहरूलाई हजुरहरूले जान्न चाहनुहुन्छ भने यो लिङ्कमा गएर क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि मैले यहाँ टिक लगाएँ र कन्टिन्यू गरेँ। कन्टिन्यू गरेपछि यो एकदम छोटो छोटो स्टेपमा चाहिँ हजुरहरूले काम गर्न सक्नुहुन्छ। मैले क्लासको नाम लेखेँ, क्लासको नाम चाहिँ मैले के लेखेँ त भन्दाखेरि के गरौँ त म भन्दाखेरि जस्तै पद्मकन्या रिसोर्स सेन्टर है, एउटा मेरो क्लासको नाम चाहिँ यो भयो पद्मकन्या रिसोर्स सेन्टर भन्ने भयो होइन। अनि त्यस पछाडि अब यी कुराहरू चाहिँ अप्सनल भयो, सेक्सनहरू राख्ने, कुनै सब्जेक्ट राख्ने, रुमहरू राख्ने हो भने चाहिँ हजुरहरूले सक्नुहुन्छ अथवा यसलाई हजुरहरूले खाली छोडिदिन सक्नुहुन्छ। तर मेन चाहिँ माथिको क्लासको नाम चाहिँ हजुरहरूले राख्नु पऱ्यो। अनि मैले के गरेँ त यहाँनिर हेर्नुहोस् त, क्रिएट गरेँ है। सो अब क्रिएट गरिसकेपछि अब यसले एउटा क्लास, अब क्लासको सेटअप यसले बनाउँदैछ, एउटा क्लास हाम्रो लागि रेडी पारिदिन्छ। एउटा खाली क्लास चाहिँ तयार गर्ने तरिका चाहिँ यसरी भयो सर म्यामहरू है। सो अब यसले एउटा क्लास चाहिँ क्रिएट गर्दैछ। हेर्नुहोस् त, यो पद्मकन्या रिसोर्स सेन्टर भन्ने एउटा क्लास भयो है। अब हजुरहरू यो क्लासमा आउनु पर्यो। यदि हजुरहरू त्यहाँ ल्यापटप प्रयोग गरिरहनु भएको छैन, अहिले तुरुन्तै मेरो क्लासमा जोइन हुन सक्नुहुन्छ सर म्यामहरू है। त्यसको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि हजुरहरू पनि classroom.google.com जानु पर्यो है। हजुरहरू कोही इन्ट्रेस्ट राख्नुहुन्छ भने एकचोटि ट्राई गर्नुहोस् हजुरहरूले कसरी क्लासरुममा छिर्ने त भन्दाखेरि हजुरहरू के गर्नुपर्छ, classroom.google.com जानुहोस् अथवा यो 9 डट छ, यो 9 डटमा गएर यहाँ क्लासरुम भन्ने छ, यहाँ क्लासरुम भन्ने छ, यो क्लासरुममा हजुर जान सक्नुहुन्छ है। अनि त्यस पछाडि हजुरहरूले के गर्नु पर्यो त, प्लस भन्ने बटनमा जानु पर्यो है। सो प्लस भन्ने बटनमा गएर त्यहाँ जोइन क्लासमा जानु पर्यो, जोइन क्लासमा जानु पर्यो। अब जोइन क्लासमा गइसकेपछि हजुरहरूलाई एउटा कोड माग्छ है। सो त्यो कोड चाहिँ कहाँनिर हुन्छ त भन्दाखेरि मैले मेरो क्लासमा यहाँ देखाइरहेको छु, यो चाहिँ टिचरले मात्र हेर्न पाउने भयो यो क्लासमा चाहिँ। हेर्नुहोस् त, मेरो स्क्रिनमा यहाँनिर एउटा कोड देखिन्छ। सो यो कोड चाहिँ हजुरहरूले के गर्नु पर्यो त, हाल्नुपर्ने हुन्छ है। जस्तै हजुरहरू मेरो क्लासमा जाने भने मैले यो उसमा पनि मैले राखिदिएँ। हेर्नुहोस् त, मैले त्यो च्याटमा पनि मैले यो लिङ्क के अरे कोड चाहिँ मैले सेयर गरेँ। हजुरहरूले गुगल क्लासरुममा क्लास क्रिएट गरिसकेपछि यसरी कोड चाहिँ स्टुडेन्टलाई दिनुपर्ने हुन्छ र अनि त्यस पछाडि अनि उहाँहरू चाहिँ यो क्लासरुममा छिर्न सक्नुहुन्छ है सर म्यामहरू। यसरी एउटा मेथड चाहिँ यो भयो के यो खालको कोड चाहिँ उहाँहरूलाई आवश्यक पर्ने हुन्छ। जोइन क्लासमा गइसकेपछि एउटा कोड हाल्नुपर्ने हुन्छ। सो कोड चाहिँ यहाँनिर यसरी उपलब्ध हुन्छ। त्यस पछाडि ती विद्यार्थीहरू चाहिँ हाम्रो क्लासमा यसरी छिर्छन् है। त्यस पछाडि यो चाहिँ एकचोटि मात्र है, एकचोटि मात्र छिर्ने हो है। जस्तै अब यहाँ पिपलमा हेर्नुहोस् त, ओहो यहाँ कति धेरैजना सर म्यामहरू आइसक्नुभयो मेरोमा। हेर्नुहोस् त, Basant Subedi sir, Bharat Kafle, thank you sir म्यामहरू for your active participation.
हजुरहरूले मैले जुन अघि लिङ्क सेयर गरेको थिएँ नि, हजुरहरू तुरन्तै classroom.google.com जानुभयो भने चाहिँ हजुरहरू यहाँ जो जसको नामहरू यहाँनिर छ उहाँहरू चाहिँ मेरो विद्यार्थी, म चाहिँ के छ त शिक्षक भएँ, ठिक छ। सो यसरी चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यो हिस्ट्रीमा भएको क्लास कोड जुन प्रयोग गरेर हामीले के गर्छौँ त विद्यार्थीहरूलाई यसरी आफ्नो क्लासमा इनरोल गराउँछौँ सर म्यामहरू है। मैले अब आजको टाइम, आज चाहिँ मैले सबै कुराहरू मैले कभर गर्न नसके तापनि यसको मुख्य मुख्य कुराहरूमा चाहिँ म अलिकति हजुरहरूलाई म भन्नेछु। अब म सिधाउनु पऱ्यो त यसमा जुन एउटा डेमो र हजुरहरूलाई मैले एउटा क्लास देखाएको थिएँ, त्यसै गरी यसमा पनि हजुरहरूले के गर्न सक्नुहुन्छ त यहाँ अब त्यो क्लासको स्ट्रक्चर तयार पार्नुहुन्छ है। र त्यसको लागि हजुरहरूले के गर्नुपर्ने हुन्छ, यो क्रिएटमा गएर सबैभन्दा पहिला चाहिँ टपिक्सहरू रेडी पार्नु पऱ्यो क्या, जुन चाहिँ यहाँ यो जुन अघि लेफ्ट प्यानलमा जुन लिस्ट भएको थियो त्यो किसिमको के के टपिकहरू हुन्छन् त, मेन मेन टपिकहरू, त्यो टपिकहरू चाहिँ हजुरहरूले यहाँनिर पहिला क्रिएट गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ टपिकमा गएँ, टपिकमा गएर फर्स्ट चाहिँ मैले अब राखेँ, के राखेँ त भन्दाखेरि फर्स्ट टपिक चाहिँ च्याप्टर 1 सिङ्क्रोनस टुल भनेर राखेँ मैले है, र टपिक मात्र भयो, यहाँनिर यता देखा पर्छ। तर अहिले विद्यार्थीहरूले देख्नुहुन्न, किन त यहाँ मैले खाली राखेको छु, यसमा केही पनि राखेकै छैन, टपिक मात्रै छ। त्यसरी मैले अर्को एउटा टपिक राखेँ च्याप्टर 2 भनेर, असिङ्क्रोनस टुल्स भनेर है। सो दुईवटा अहिलेलाई चाहिँ अब जति पनि थप्न सक्नुहुन्छ, अहिलेलाई चाहिँ हामीले के गर्यौँ त दुईवटा टपिक हामीले राख्यौँ। यसलाई माथि लाने भने यसलाई सिम्पली माउसले यसरी क्लिक गरेर माथि ड्र्याग गरिदिनुहोस्, यो इजिली यसरी गइहाल्छ सर है। सो च्याप्टर 1 च्याप्टर 2 भयो। अहिलेसम्म हजुरहरू जुन विद्यार्थी रूपमा आउनु भएको छ उहाँहरूले देख्न सक्नुहुन्न, किन त भन्दाखेरि यहाँ केही कुराहरू मैले पोस्ट नै गरेको छैन अहिलेसम्म है। अब यो खालि टपिक मात्र बनायौँ, अब यसभित्र मटेरियल राख्नु पऱ्यो भने फेरि हामी क्रिएटमा गएर सर म्यामहरू यहाँ मेटेरियल राख्न सक्छौँ, पढ्ने मेटेरियलहरू राख्न सक्छौँ है। जस्तै मेटेरियलको रूपमा के के राख्न सकिन्छ त, जस्तै म मेटेरियलमा गएँ, अब what is Google Meet है। सो यो चाहिँ टाइटल भयो, what is Google Meet. हजुरहरूले यो टाइटलसँग रिलेटेड अथवा यो मेटेरियलसँग रिलेटेड केही डिस्क्रिप्सनहरू यहाँनिर प्याराग्राफ सक्नुहुन्छ। अहिले चाहिँ त्यतिकै छाडिदिएँ मैले। हजुरहरू यहाँनिर हेर्नुहोस् त, एडमा गएर नि हजुरहरूले कहाँ कहाँबाट राख्न सक्नुहुन्छ त मेटेरियलहरू भन्दाखेरि एउटा गुगल ड्राइभबाट, एउटा लिङ्कबाट, अर्को फाइलबाट, अर्को युट्युबबाट। गुगल ड्राइभ भनेको चाहिँ हजुरहरूको गुगल ड्राइभ हुन्छ। जस्तै यहाँनिर मैले मेरोमा यहाँ देखाइरहेको छु मैले यो गुगल ड्राइभ, यहाँ चाहिँ हजुरहरूको यहाँ अराउन्ड 15 जिबीको स्पेस हुन्छ, पेन ड्राइभ जस्तै हो। र यहाँ हजुरहरूले आफ्नो फोल्डरहरू बनाएर आफ्नो फाइलहरू यहाँनिर राख्न सक्नुहुनेछ सर म्यामहरू है। सो यसैमा भएको लर्निङ कन्टेन्टहरू चाहिँ हजुरहरूले यो गुगल ड्राइभमा क्लिक गरेर चाहिँ यो ठाउँमा राख्न सक्नुहुन्छ। त्यस्तै लिङ्क भनेको चाहिँ कुनै एक्सटर्नल लिङ्क भयो क्या, जस्तै म यहाँ गुगलमा एउटा खोज्छु, यसरी ऱ्यान्डमली खोजिरहेको छु what is Google Meet भनेर है। सपोज गुगल मिटको बारेमा चाहिँ यहाँनिर एउटा इन्फर्मेसन छ भने मैले यसलाई यो लिङ्कलाई कपी गरेर मैले यहाँ लिङ्कमा राख्छु र पेस्ट गरिदिएँ है। सो एउटा मेटेरियल हाम्रो यो भइहाल्यो, हेर्नुहोस् है। अनि अर्को चाहिँ म युट्युबमा गएर है, युट्युबमा गएर म केही भिडियोहरू पनि राखिदिन सक्छु यहाँनिर चाहिँ, जस्तै अबाउट गुगल मिट, यो मैले अब ऱ्यान्डमली छानेको भिडियो भयो। अब कुनै एउटा भिडियो चाहिँ मैले यहाँनिर यसरी एड गरिदिन्छु। हेर्नुहोस् त, यो दुईवटा मेटेरियल चाहिँ यहाँ विद्यार्थीको लागि उपलब्ध भयो है। अहिले छोटकरीमा मैले डेमो मात्रै दिइरहेको छु। अनि त्यस पछाडि यो मेटेरियललाई कुन टपिकमा राख्ने त, यहाँ हेर्नुहोस् त, यो च्याप्टर कुन च्याप्टर 1 अन्तर्गत राख्ने कि च्याप्टर 2 अन्तर्गत राख्ने हजुरहरूले यहाँबाट छान्न सक्नुहुन्छ। मैले राखेँ सिङ्क्रोनस टुल। अब यो विद्यार्थीहरूलाई अभाइलेबल गर्नको लागि चाहिँ यहाँ पोस्ट गरिदिनु पर्यो। हेर्नुहोस् त, ल अब यहाँ एउटा मेटेरियल यहाँ देखा पर्यो। अब यहाँ जो विद्यार्थीहरू हुनुहुन्छ मसँग यहाँ आउनुभएको विद्यार्थीहरू, उहाँ विद्यार्थीहरूले अब यो मेटेरियलहरू चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। जस्तै उहाँले यहाँ क्लिक गरिदिनुहुन्छ, यहाँ के रहेछ त एउटा लिङ्क रहेछ, अर्को युट्युबको भिडियो रहेछ हैन। त्यस गरी यसरी नै हजुरहरूले के गर्न सक्नुहुन्छ, आफ्नो स्लाइडहरू पनि यसरी नै राख्न सक्नुहुन्छ, वर्डका फाइलहरू राख्न सक्नुहुन्छ, अनि अडियो राख्न सक्नुहुन्छ, इमेज राख्न सक्नुहुन्छ है, जे पनि राख्न सक्नुहुन्छ यसरी चाहिँ पढाउनेमा। अब यहाँ जति पनि थप्न सक्नुहुन्छ, यहाँ मेटेरियलहरूको रूपमा चाहिँ जति पनि थप्न सक्नुहुनेछ सर म्यामहरू है। अब त्यस पछाडि अब हामीले क्रिएटमा गएर मैले एउटा असाइनमेन्ट होमवर्क पनि त दिनु पर्यो यसमा, भनेपछि म यहाँ के गर्छु त असाइनमेन्टमा जान्छु र असाइनमेन्टमा चाहिँ मैले राख्छु title assignment 1 chapter 1 भनेर है। अब यहाँ मैले इन्स्ट्रक्सन लेख्छु, please open the provided file, open the provided file Answers and submit. यो चाहिँ कस्तो खालको भयो भन्दाखेरि चाहिँ अब हजुरहरूले यो गुगल क्लासरुममा विभिन्न किसिमका असाइनमेन्टहरू दिन सक्नुहुन्छ सर म्यामहरू है। जस्तै कुनै चाहिँ हजुरहरूले क्वेसन एन्सर टाइपको दिन सक्नुहुन्छ, कुनै चाहिँ अब्जेक्टिभ टाइपको दिन सक्नुहुन्छ। अब्जेक्टिभ टाइपको भयो भने चाहिँ उहाँ स्टुडेन्टहरूले चाहिँ त्यहाँ अब्जेक्टिभ छान्नुहुन्छ अनि तुरुन्तै हजुरहरूले चेक गर्नु पर्दैन, तुरुन्तै विद्यार्थीहरू पनि मार्क्स प्राप्त गर्ने भइहाल्यो। अहिले मैले हजुरहरूलाई देखाउन खोजेको चाहिँ जस्तै हजुरहरूले विद्यार्थीहरूले के गर्छन् त कपीमा क्वेसन एन्सर हजुरहरूले दिनुहुन्छ असाइनमेन्टको रूपमा, अनि कपीमा लेख्छन्, अनि त्यसको कपी दिन्छन् हामीलाई, अनि हामी मिल्यो कि मिलेन चेक गर्छौँ, अनि फेरि हामी कपी गर्छौँ। त्यस्तै खालको मेथड चाहिँ यहाँ हामी कसरी गर्छौँ त भन्ने कुरा हजुरलाई देखाउन गइरहेको है सर म्याम। हामीसँग डिफ्रेन्ट वेबाट चाहिँ हामीले के गर्न सक्छौँ त यसमा असाइनमेन्टहरू पनि हामी दिन सक्छौँ। अब त्यस पछाडि मैले यति लेखिसकेपछि मैले के गरेँ त यहाँ क्रिएटमा गएँ, क्रिएटमा गएर एउटा डकुमेन्ट खोल्छु हेर्नुहोस् है, जसमा चाहिँ मैले के राखेको हुन्छु त क्वेसन राखेको हुन्छु। यो चाहिँ सबै गुगलकै टुलहरू हुन् हेर्नुहोस् है। यसलाई हामीले मेटेरियलको रूपमा पनि यहाँ प्रयोग गर्न सक्छौँ, असाइनमेन्टको रूपमा पनि प्रयोग गर्न सक्छौँ। त्यसरी एड भने यहाँ चारवटा जुन रिसोर्स एरियाहरू त्यहाँबाट मटेरियलको रूपमा नै यहाँ भएका रिसोर्स गर्न सक्छौँ अथवा असाइनमेन्टको रूपमा प्रयोग गर्न सक्छौँ। मैले चाहिँ यहाँ के गरेँ त क्रिएटमा गएँ र एउटा डकुमेन्ट खोल्दैछु मैले है। यहाँ डकुमेन्ट उसले बनाउँदैछ। यो चाहिँ गुगलको चाहिँ माइक्रोसफ्ट वर्ड भने जस्तै हो, यो चाहिँ गुगलको, हामी गुगल डक्स भनेर भन्छौँ। यहाँ हजुरहरूले माथि टाइटल लेख्न सक्नुहुन्छ, के लेख्ने त भन्दाखेरि असाइनमेन्ट 1 च्याप्टर 1 भन्ने भयो होइन। अनि त्यस्तै गरी यहाँ अर्को के लेख्न सकिन्छ त भन्दाखेरि अब यो एन्सर the following questions भनेर हामी लेख्छौँ यहाँनिर। सो अब क्वेसनमा लेखेँ के त what is Google Meet answer, यहाँ छोडिदिने यसरी। अर्को पनि त भन्दाखेरि how do you start a meeting in a Google Meet. ल यो हाम्रो च्याप्टर अनुसार चाहिँ यो दुईटा क्वेसन चाहिँ हामीले दियौँ असाइनमेन्टको रूपमा, उनीहरूले यहाँ एन्सर लेख्ने भयो है सर म्यामहरू। अब मैले यसलाई के गरेँ त बन्द गर्ने, हेर्नुहोस् है। बन्द गरिदिइसकेपछि यो असाइनमेन्टको रूपमा एउटा डकुमेन्ट पनि आयो। यो रिफ्रेस गरिसकेपछि अघि मैले जुन नाम दिएको छु त्यो नामको डकुमेन्ट चाहिँ यहाँनिर आउँछ। अनि त्यस पछाडि यहाँ हेर्नुहोस् है यतापट्टि चाहिँ अब यो आज त खालि मैले हजुरहरूलाई ओभरभ्यूमा दिन्छु, यसमा अलिकति बिस्तारै पढ्नुपर्ने हुन्छ। यसमा सबै कुराहरू त अब अहिले 2 घन्टा पनि भएन, यहाँ अलिकति मलाई टेक्निकल प्रब्लम पनि भयो, अनि त्यसले गर्दाखेरि सबै कुराहरू त अहिले मैले देखाउन त असमर्थ नै छु। तर यहाँनिर अब मैले के गर्नु पर्यो त यो मसँग चाहिँ अब 200 जना विद्यार्थीलाई पढाइरहेको छु भने 200 जनाकै हात हातमा चाहिँ यो छुट्टा छुट्टै फाइल पुग्नु पऱ्यो क्या सर म्याम। त्यसकारण मैले यहाँ अप्सनमा गएर यहाँ हेर्नुहोस् त make a copy for each student भन्ने हुन्छ, त्यो अप्सन चाहिँ मैले प्रयोग गर्छु। त्यो भयो भने उनीहरूले विद्यार्थीहरूले चाहिँ यो फाइल खोल्दाखेरि चाहिँ उनीहरूले आफ्नो छुट्टा छुट्टै फाइल उनीहरूले प्राप्त गर्छन्, अनि त्यसमा के गर्छन् त भन्दाखेरि उनीहरूले चाहिँ आफ्नो एन्सर लेखेर चाहिँ मलाई पठाउँछन्। हजुरहरू जुन स्टुडेन्ट हुनुहुन्छ हजुरहरूले एकछिन प्र्याक्टिस गर्ने हो भने मैले यो होमवर्क असाइनमेन्ट चाहिँ असाइन गरिसकेपछि हजुरहरूले यो फाइलमा गएर क्लिक गर्नुहोला र त्यसमा केही लेखेर पठाउन सक्नुहुन्छ है। मलाई चाहिँ टर्न इन भन्ने छ त्यहाँनिर, त्यो भनेको चाहिँ होमवर्क सबमिट गर्ने ठाउँ हो, हजुरहरूले एक्सप्लेन गर्न सक्नुहुन्छ। यो दिन त मार्क्स पनि दिन सक्नुहुन्छ। जस्तो मैले यहाँ चाहिँ के गरेँ त 5 मार्क्स दिएँ, यो पर्टिकुलर उसको लागि चाहिँ कति दिएँ त 5 भनेर दिएँ हेर्नुहोस् है। अनि ड्यु डेट कहिलेसम्म बुझाउनु पर्ने त है, अब 3-4 दिनको डेट अथवा नराख्न पनि सक्नुहुन्छ। अनि यो असाइनमेन्ट चाहिँ कुन टपिक अन्तर्गत त भन्दा पहिलो च्याप्टरको भएको हुनाले मैले च्याप्टर 1 भनेर छानेँ हेर्नुहोस् है। अब मैले सिम्पली यहाँ असाइन गरिदिएँ। असाइन गरिदिइसकेपछि अब यो असाइनमेन्ट चाहिँ विद्यार्थीहरूले पाउने भयो त्यहाँनिर। अब उनीहरूले चाहिँ के गर्छन् त भन्दाखेरि अब यो जस्तै यो असाइनमेन्ट छ, यो मेटेरियलको असाइनमेन्टलाई यसरी यहाँ तल यसरी पनि राख्न सक्नुहुन्छ। हेर्नुहोस् त एउटा मेटेरियल भयो। अब यो मेटेरियल पढेर अनि स्टुडेन्टहरूले के गर्ने भयो त यो होमवर्क हेर्ने भयो त्यहाँनिर है। सो उनीहरूले चाहिँ के गर्छन् त यसमा क्लिक गर्छन् होइन। सो अनि यसमा क्लिक गरिसकेपछि अनि उनीहरूले के गर्छन् त यसमा यो फाइल खोल्छन् र यो फाइल खोलिसकेपछि यहाँ हजुरहरू 28 जना हुनुहुँदो रहेछ यो विद्यार्थीहरू हेर्नुहोस् है। सर म्यामहरू कोही हजुर यो क्लासरुम खोलिरहनु भएको छ भने यसमा क्लिक गर्नुहोस् र त्यसमा गएर चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ त त्यसको एन्सर लेख्नुहोस् र माथिपट्टि टप राइटमा टर्न इन भन्ने छ, त्यो भनेको चाहिँ सबमिट गर है, होमवर्क सबमिट गर है भनेको छ त्यहाँनिर। टर्न इन भन्ने बटनमा थिचिदिइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि यहाँनिर यो होमवर्क मैले त गर्छु। ल हेर्नुहोस् त भर्खरै यहाँ thank you sir म्यामहरू, यहाँनिर भर्खरै 1 भनेर आयो नि, भनेको मतलब एकजनाले चाहिँ यो होमवर्क सबमिट गर्नुभएछ। Thank you very much. हेर्नुहोस् है यो एकजनाले होमवर्क सबमिट गर्नुभएछ। अब मैले होमवर्क पनि यसरी पाउने भयो। अब म होमवर्क चेक गर्न जान्छु, हजुरहरूलाई देखाउँदैछु म। सिम्पली म यहाँ के गरेँ त यहाँ क्लिक गरेँ।
है। क्लिक गरिसकेपछि यहाँ तिलक महरा भन्ने विद्यार्थीले चाहिँ होमवर्क बुझाउनु भएछ भने चाहिँ मैले उहाँले के लेख्नु भएको छ भन्ने कुरा चाहिँ मैले यहाँ क्लिक गरेँ है। यो होमवर्क कसरी चेक गर्छौँ हामी यसबाट भन्ने कुरामा चाहिँ हैन। अनि त्यस पछाडि ओके, अहिलेलाई त खालि प्र्याक्टिसको लागि चाहिँ उहाँले त्यतिकै टर्न इन गर्नुभयो। ए यहाँ लेखेको कुराहरू त उहाँको राम्रो रहेछ भन्ने हो भने चाहिँ यहाँ मैले यसरी मार्क्स दिन्छु। जस्तै उहाँले चाहिँ भयो र अनि उहाँको लागि छन् प्राइभेट कमेन्ट र क्लासरुम कमेन्ट भन्ने हुन्छ सर म्यामहरू। क्लासरुम कमेन्ट चाहिँ विद्यार्थी र शिक्षकहरू सबैले देख्न सकिन्छ हैन। अनि यो गुगल क्लासरुममा चाहिँ हामी म्याक्सिमम 20 जना टिचरहरू हामी एड गर्न सक्छौँ, 20 जनाले पढाउन सक्छौँ र विद्यार्थी र टिचरहरूको सङ्ख्या गरेर 250 भन्दा बढी चाहिँ हुन्न त्यहाँनिर एउटा क्लासमा चाहिँ है। यहाँ चाहिँ सो प्राइभेट कमेन्ट भनेको चाहिँ त्यो पार्टिकुलर विद्यार्थीहरूको लागि मात्र भयो। यहाँ गुड वर्क भनेर लेखेँ। सो यसको म्यासेज चाहिँ उहाँहरूलाई इमेलमा पनि जान्छ सर म्यामहरू है। अनि यति गरिसकेपछि मैले पनि के गरिदिन्छु त यो होमवर्कलाई रिटर्न गरिदिन्छु। रिटर्न गरेपछि अब उहाँको प्रोफाइलमा चाहिँ ए मेरो असाइनमेन्टको चाहिँ यति मार्क्स आएछ है भन्ने कुरा चाहिँ उहाँले थाहा पाउनुहुनेछ सर म्यामहरू। यहाँ 3 जनाले बुझाइसक्नु भएको छ। सो यसरी चाहिँ हामीले यहाँनिर काम गरिरहेको हुन्छौँ है। सो यो मैले अलिकति यो यस बारेमा मैले अलिकति बताएँ। त्यसै गरी हजुरहरूले यहाँ पिपलमा गएर अर्को थप को टिचरहरूलाई पनि बोलाउन सक्नुहुन्छ। कि मैले भने नि 20 जना मैले पढाउन सक्नुहुन्छ यसमा। र यो प्लस भन्ने बटनमा गएर कुनै टिचरलाई बोलाउनु पर्यो भने को टिचरको रूपमा होइन, त्यो क्लासको अरू अरू टिचरहरूले पनि पढाउनु पर्यो नि त। धेरैजना विद्यार्थीहरू हुनुहुन्छ भने सबैजनाको मटेरियलहरू राखिदिनु पर्यो, असाइनमेन्टहरू चेक गर्नु पर्यो भने यहाँ चाहिँ अब कोही शिक्षकको चाहिँ यहाँनिर इमेल एड्रेस राख्नु सक्नुहुन्छ। त्यसपछि उहाँलाई चाहिँ यो इन्भिटेसन जान्छ र उहाँले जोइन गर्न सक्नुहुन्छ। अरू शिक्षक साथीहरूले पनि यहाँनिर यसरी जोइन गर्न सक्नुहुन्छ। सो सर म्यामहरूलाई मैले एकदमै छोटकरीमा है, यो चाहिँ हामीले हाम्रो यो 10 आवर्सको सेसनमा चाहिँ हामीले 2 दिन नै हामी चाहिँ के गर्छौँ त भन्दाखेरि यो गुगल क्लासरुममा हामी काम मटेरियलसम्म लैजान्छ भने अर्को एक दिन चाहिँ हामी यो असाइनमेन्टकै 4 थरीका 3 थरीका असाइनमेन्टहरू छन् त्यहाँनिर दिन सक्ने र 3 थरीको असाइनमेन्ट चाहिँ कसरी त्यहाँनिर बनाउने, कसरी दिने भन्ने कुरा चाहिँ हामीले अर्को एउटा सेसन भनेर 2-4 घन्टाको चाहिँ हामीले सेसन नै हामी गर्छौँ। हजुरहरूलाई खालि यो छोटकरीमा मैले भन्नुपर्दा मात्रै मैले यो कुराहरू गरिरहेको छु। अब म एक दुईवटा है, हामीसँग अब 4 बजीसम्म नै म एकछिन अब एक दुईवटा टुलहरू छोटकरीमा म हजुरहरूलाई फेरि इन्ट्रोड्युस गर्छु अनि त्यस पछाडि म क्वेसन एन्सर सेसनमा हामी जान्छौँ। जस्तै अघि हामीले एउटा डक्सको कुरा गरेको थियौँ नि, docs.google.com, जुन चाहिँ हजुरहरूको माइक्रोसफ्ट वर्ड जस्तै हो होइन, र यो कहाँ चल्छ त भन्दाखेरि क्रोम ब्राउजरमा चल्छ है। हजुरहरूले चिठी पत्रहरू तयार पार्नु पर्यो, क्वेसनहरू बनाउनु पर्यो भने चाहिँ यो हामी गुगल डक्स प्रयोग गर्न सक्छौँ। त्यसको लागि यो 9 डटमा गएर चाहिँ हजुरहरूले चाहिँ यहाँनिर यो डक्समा पनि जान सक्नुहुन्छ, यहाँ क्लिक गर्न पनि सक्नुहुन्छ, अथवा यो नयाँ ट्याब खोलेर docs.google.com गर्नुभयो भने पनि हाम्रो यहाँनिर यस्तो खालको आउँछ, यो गुगल डक्सको चाहिँ विन्डो आउँछ। हजुरहरूले नयाँ डकुमेन्ट खोल्नु पऱ्यो भने यहाँ सिम्पली हजुरहरूले के गरिदिनु पऱ्यो त प्लसमा क्लिक गर्ने। हेर्नुहोस् है, प्लसमा क्लिक गरिसकेपछि अब यो हेर्दाखेरि हजुरहरूको इन्टरफेस त माइक्रोसफ्ट वर्डको जस्तै छ हैन, तर यो चाहिँ क्लाउडमा वेब बेस्ड हो, भनेको मतलब क्रोम ब्राउजरमा चल्छ सर म्याम है। अब मैले यसमा टाइटल एउटा लेख्न सक्छु, पद्मकन्या रिसोर्स सेन्टर है। सो अब यहाँबाट नि मैले यसको एक दुईवटा फिचरहरू मात्र मैले हजुरहरूलाई देखाउन खोजेको। यो चाहिँ माइक्रोसफ्ट वर्ड जस्तै भयो, यसमा हजुरहरूले चिठी पत्र तयार पार्न सक्नुहुन्छ, क्वेसनहरू बनाउन सक्नुहुन्छ। खास कारण त भन्दाखेरि यो चाहिँ कोलाबोरेसनमा हामी काम गर्न सक्छौँ सर म्यामहरू है। अब जस्तै अब यसमा चाहिँ अब हामी भनौँ न 10 जना मिलेर चाहिँ एउटै डकुमेन्टमा एकैचोटि हामी काम गर्न पनि सक्छौँ होइन, अथवा चाहिँ हामी 10 जना त मात्र होइन, सयौँजना मिलेर चाहिँ हामी काम गर्न सक्छौँ सर। एकचोटि म हजुरहरूलाई एउटा सानो डेमो गरेर देखाउँछु है त, कसरी चाहिँ हामी कोलाबोरेसनमा धेरैजना मिलेर एउटै फाइलमा काम गर्ने त। त्यसको लागि चाहिँ म एउटा सिम्पली एउटा टेबल यहाँ क्रिएट गर्छु है। ल, अनि यहाँ चाहिँ सपोज नेम र फेभरेट सङ है। सो मैले यहाँनिर यसरी लेखेँ। अब मैले के गर्छु त भन्दाखेरि अब मैले मेरो लेखेँ यहाँनिर, हेर्नुहोस् है। ल, मलाई मनपर्ने गीत चाहिँ यो रहेछ। अब मैले के गरेँ त यसरी यहाँ लाइभ हामी चलाउँदा चलाउँदै मैले हजुरहरूलाई पनि ल अब हजुरहरूले पनि यही फाइलमा चाहिँ ल हजुरको नाम लेख्नु पर्यो र आफ्नो गीत पनि लेख्नु पर्यो भनेर मैले भने भने so this is also possible. हजुरहरूले चाहिँ के गर्न सक्नुहुन्छ, अब मोबाइलबाट कहाँ हेरिरहनु भएको छ, यसले एटेन्ड गरिरहनु भएको छ भने चाहिँ यसमा काम गर्नुको लागि हजुरहरूलाई छुट्टै एप चाहिन्छ, गुगल डक्स भन्ने एप चाहिन्छ होइन। मैले अघि नै भने प्लेटफर्मको बारेमा होइन। हजुरहरू मोबाइलमा काम गरिरहनु भएको छ भने चाहिँ हजुरहरूलाई इजिली त्यही क्रोम ट्याबमै यो खोलेर चाहिँ हजुरहरूले यही फाइलमा काम गर्न सक्नुहुन्छ है। सो त्यसको लागि चाहिँ मैले के गर्नु पर्यो त भन्दाखेरि यो फाइललाई हजुरहरूको अगाडि सेयर गर्नु पर्यो। हेर्नुहोस् है, हजुरहरूको लागि चाहिँ मैले के गर्नु पर्यो, यो सेयर गर्नु पर्यो, ठिक छ। अब त्यो सेयर कसरी गर्ने त भन्दाखेरि यहाँ माथि हेर्नुहोस् त, यहाँ सेयर भन्ने यहाँ निलो बटन छ, यसमा क्लिक गर्न सक्छु मैले। अहिलेसम्म चाहिँ म क्रिएटर भएको हुनाले मैले मात्र प्रयोग गर्न सक्छु होइन। सो हजुरहरूले यो फाइललाई चाहिँ भनौँ न हजुरहरूको 10जना बिच चाहिँ हजुरहरूले सेयर गर्न सक्नुहुन्छ, 20जना बिच सेयर गर्न सक्नुहुन्छ होइन। त्यसको लागि चाहिँ एउटा सर्टेन ग्रुप अफ पिपलको बिच मात्र सेयर गर्ने हो भने हजुरहरूले उहाँको इमेल एड्रेस यहाँनिर लेखिदिन सक्नुहुन्छ। एउटा सेयरिङ गर्ने माध्यम भनेको चाहिँ के हो त, इमेल एड्रेस। अर्को चाहिँ हजुरहरूले लिङ्कबाट पनि होइन, हजुरहरूले जो कोलाबोरेटरहरू हुनुहुन्छ यो डकुमेन्टको, उहाँलाई चाहिँ यो लिङ्क प्रोभाइड गरेर पनि हजुरहरूले सेयर गर्न सक्नुहुन्छ है। अब यहाँनिर हेर्नुहोस् त, अहिले चाहिँ रिस्ट्रिक्टेड मोडमा छ भनेको मतलब यो लिङ्कले चाहिँ अहिले काम गरिरहेको छैन है। मैले अहिले यहाँ चेन्ज गर्छु, सर म्यामहरूलाई मैले खास आइडियामा अलिकति एक्सप्लोर गराउँछु अहिले के के गर्न सकिन्छ त गुगल टुलबाट भनेर मैले यहाँनिर चाहिँ हजुरहरूलाई लगेँ है। सो अनि त्यस पछाडि any one with the link के गर्न सक्छ त, यहाँबाट त यसले चाहिँ के गर्छ त, एउटा लिङ्क क्रिएट गर्यो यो डकुमेन्टको होइन। अनि त्यो लिङ्कले चाहिँ के गर्न सक्नुहुन्छ त, हजुरलाई मैले अहिले कपी गरेँ हेर्नुहोस् त, यहाँ लिङ्कलाई मैले कपी पनि गर्न मिलिरहेको छ। मैले कपी गरेर हजुरलाई प्रोभाइड गरेँ भने के चाहिँ गर्न सक्नुहुन्छ त भन्दाखेरि any one with the link can view, हेर्न मात्र सक्नुभयो, हजुरहरूले पढ्न मात्र सक्नुहुन्छ यो डकुमेन्ट। तर मैले हजुरहरूलाई चाहिँ यो लिङ्क जसले भेटाउनुहुन्छ त्यो लिङ्क भेटाउने महानुभावले चाहिँ यहाँ एडिट गर्न मिल्छ है भनेर मैले यहाँनिर एउटा यसो पर्मिसन दिने बित्तिकै अब के हुन्छ त भन्दाखेरि हजुरहरूले यो लिङ्कलाई मैले फेरि कपी गरेँ, डन गरेँ र मैले अब यहाँ हेर्नुहोस् है, म यो च्याटमा हजुरहरूको यो जुन च्याट छ यो च्याटमा मैले के गर्छु त भन्दाखेरि सबैजनालाई मैले यो लिङ्क पठाउँछु। अब हजुरहरूले त्यो लिङ्कमा क्लिक गरिदिनुहोस् त, त्यो लिङ्कमा क्लिक गरिदिनु भयो भने अब हजुरहरू के हुन्छ त, यही फाइलमा हजुरहरू आउनुहुन्छ। हेर्नुहोस् है, अब हजुरहरूले चाहिँ यो हजुरहरूले आफ्नो नाम र हेर्नुहोस् त यहाँ कतिजना आइसक्नुभयो हेर्नुहोस् है, र अलिक तल तल लेख्न थाल्नु होला, एउटै लाइनमा पर्ला सबैजनाको, एक दुई लाइन छोडेर चाहिँ यहाँनिर लेख्नु होला। हेर्नुहोस् त एट अ टाइम हामी 12-15 जना चाहिँ यहाँनिर आइसक्यौँ र एउटै समयमा अथवा बेलुका पनि होइन, हजुरहरूलाई चाहिँ अब अहिलेको अहिले चाहिँ गर्नु परेन, एट अ टाइम हामी 50 जनासम्म हामी काम गर्न सक्छौँ सर म्यामहरू यसमा। Thank you for your active participation. हेर्नुहोस् त यो पनि एउटा के हो त कोलाबोरेसनको टुल हो सर म्यामहरू। सो हामी एउटै ठाउँमा बसेर हामीले के गर्न सक्छौँ त भन्दाखेरि यो टुलहरू हजुरहरूलाई मैले अथवा हजुरहरूले बनाएर चाहिँ यसरी चाहिँ हामी यहाँ हेर्नुहोस् त हामी अहिले 19, 20, 21, 22, 23, 24 जना चाहिँ हामी यसमा काम गरिरहेको छौँ है। अब यसमा कसैले पनि यहाँ मैले त एडिटिङ गर्नको लागि मैले पर्मिसन दिएको छु, हेर्नको लागि मात्र होइन, त्यसकारण हजुरहरूले चाहिँ यहाँनिर आफूले थपेर चाहिँ यहाँ यसरी काम गर्न सक्नुहुनेछ सर म्यामहरू। हजुरहरू आफ्नो घरमा हुनुहुन्छ, आफ्नो ठाउँमा हुनुहुन्छ, संसारको कुनै पनि कुनामा हुनुहुन्छ भने पनि हामी यसरी एउटै टाइममा पनि भन्नु परेन होइन, एउटै टाइममा पनि परेन सर म्यामहरू। जस्तै अब यो लिङ्क भइसकेपछि चाहिँ अब हजुर आज अहिले चाहिँ इन्टरनेट सिक्रेट भयो, बेलुका त्यो लिङ्कमा जाने अनि त्यसमा गएर आफ्नो काम गर्ने होइन। कुनै पार्टहरू हुन सक्ला नि त एउटैमा। जस्तै एउटा सानो इक्जाम्पल चाहिँ हजुरहरू साइन्स पढाउनु, फिजिक्स, केमेस्ट्री र बायोलोजी पढाउनुहुन्छ भने अब एउटै फाइल यसरी क्रिएट गर्ने अनि त्यो अर्को दुईजना सर म्यामहरूलाई चाहिँ यो सेयर गर्ने, एकजनाले फिजिक्सको क्वेसन यहीँ राखिदिनुहुन्छ अनि अर्को सर म्यामले चाहिँ केमेस्ट्रीको तल राखिदिनुहुन्छ, बायोलोजीको तल राखिदिनुहुन्छ। अब यो पेन ड्राइभबाट त्यो फाइल डुलाउँदै जानु पनि परेन, केही पनि गर्नु परेन सर म्यामहरू होइन। सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि यहाँ हेर्नुहोस् त धेरैजनाले यहाँनिर हामीले यसरी 22, 23, 24, 25, 26, 27 जनाले चाहिँ हामीले यसरी काम गरिरहेका छौँ सर म्यामहरू है। सो यो एउटा गुगल डक्स प्रयोग गर्नुको कारण चाहिँ यो एउटा हो है। जस्तै अब यसमा थुप्रै अरू केही फिचरहरू पनि छन्, हजुरहरूलाई अब यो सबै कुराहरू त मैले आज भन्न सक्दिनँ। जस्तै सिम्पली एउटा हेर्नुहोस् न, अब मैले अब होइन यति नै हो, अब चाहिँ अब सेयर गर्न बन्द गरिदिने हो भने चाहिँ मैले के गर्न सक्छु त भन्दाखेरि चाहिँ यो सेयरिङमा गएर हेर्नुहोस् त यो जुन लिङ्क छ यसलाई मैले चेन्ज गरेर रिस्ट्रिक्टेड गरिदिएँ भने अब अब चाहिँ सेयर भएन। अब मैले सेयरिङ गर्न चाहिँ के गरेँ त बन्द गरेँ सर म्यामहरू। अब कसैले पनि यहाँनिर चाहिँ अब त्यो लिङ्क पाउनु भए पनि अब यसमा चाहिँ काम गर्न सकिँदैन। सो यसरी रिस्ट्रिक्सन गर्ने कि कसलाई अलो गर्ने कि भन्ने कुरा चाहिँ हामीले यसरी कन्ट्रोल गर्न सक्छौँ। सो अर्को एउटा सानो यसको फिचर जस्तै हजुरहरूले के गर्नु त भन्दाखेरि भोइस टाइपिङ पनि गर्न सक्नुहुन्छ यसबाट चाहिँ है। जस्तै फर इक्जाम्पल यो टुल्समा गएर यहाँ भोइस टाइपिङ भन्ने छ सर म्यामहरू, यो टुल्समा गएर भोइस टाइपिङ भन्ने छ। हेर्नुहोस् त, मैले यहाँनिर भोइस टाइपिङ गर्ने बित्तिकै यतापट्टि यो आइकन आयो, यसमा चाहिँ यो माइकको उ छ हैन, सो माइकको छ। अनि यसबाट चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ त बोल्दै यहाँनिर चाहिँ लेख्न सक्नुहुन्छ है। मलाई जहाँसम्म लाग्छ अहिले मेरो यो ल्यापटपमा चाहिँ यो ल्यापटपमा चाहिँ अलिकति यो ल्यापटपमा चाहिँ मेरो अलिकति यो माइकले त्यति काम गरिरहेको छैन जस्तो लाग्छ, त्यही पनि म एकचोटि टेस्ट गर्छु। हेर्नुहोस् है त, मैले यो माइक अन गर्छु। Hello everyone, okay, yes, sorry did not that भन्यो सर म्यामहरू। मेरो यो कम्प्युटरमा मैले एकचोटि यो सेसन पछाडि मैले यसलाई एकचोटि राख्नु हुन्छ। सो यति भन्ने बित्तिकै हजुरहरूको के हुन्छ त यहाँनिर मैले जे कुरा बोल्छु यहाँनिर उसले टाइप गर्छ है सर म्यामहरू। हजुरहरूले चाहिँ यो प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो गुगल डक्समा जानु पऱ्यो क्या त भन्दाखेरि टुल्समा गएर भोइस टाइपिङमा जान सक्नुहुन्छ। इभन यसमा हेर्नुहोस् है, यो नेपाली भाषामा पनि हजुरले टेस्ट गर्न सक्नुहुन्छ है। जस्तै यहाँ म तल गएर यहाँ नेपाली पनि छ, हजुरले नेपाली चुज गरेर जस्तै म घर जान्छु नमस्कार भनेर भन्नुहोस् त, उसले त्यही कुरा चाहिँ यहाँनिर उसले टाइप पनि गरिदिन्छ। यसलाई चाहिँ हामीले भोइस टाइपिङ भनेर भन्छौँ सर म्यामहरू। यो एउटा फिचर पनि छ यसमा होइन। म अबको सेसनको अब हामी लास्टमा आउन लाग्यौँ, मिनट जति चाहिँ अब स्टप पनि भयो। अब म हजुरहरूलाई जति टाइम मलाई दिनुभएको छ त्यतिमा म सकाउँछु। सकाउन चाहिँ 2 देखि 4 भन्ने कुरा भएको थियो, ठिकै छ। अब म हजुरहरूलाई यो गुगल ड्राइभको बारेमा म बताउँछु है सर म्यामहरू। थोरै यो चाहिँ हजुरहरूले प्रयोग पनि गर्नुभएको होला अथवा हजुरहरूको मोबाइल है, हजुरहरूको मोबाइलमा चाहिँ यो इन्स्टल भएर पनि आउँछ, विशेष गरी हजुरहरूको एन्ड्रोइड फोनमा चाहिँ होइन। र हजुरहरूले के छ त भन्दाखेरि एउटा गुगलको अकाउन्ट क्रिएट गर्ने बित्तिकै हजुरहरूलाई 15 जिबीको स्पेस चाहिँ हजुरहरूलाई प्रोभाइड गर्छ। कसले त भन्दाखेरि गुगलले है। त्यो चाहिँ हामी के भन्छौँ त त्यसलाई क्लाउडको स्टोरेज भनेर भन्छौँ है। हामी त्यसलाई के भन्छौँ त क्लाउड स्टोरेज भनेर भन्छौँ, जुन चाहिँ गुगलको डेटा सेन्टरमा गएर बस्दो हुन्छ। हजुरहरूले सामान्यतया चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मलाई चाहिँ 17 जिबी छ। हजुरहरूले यो ठाउँमा हेर्नुभयो भने चाहिँ 15 जिबी देख्न सक्नुहुनेछ हजुरहरूको जिमेलबाट। र मैले अघि जुन जी सुटको लाइसेन्सको कुरा गरेको थिएँ, त्यो लाइसेन्स प्राप्त युजरहरूको लागि चाहिँ यहाँ अनलिमिटेड स्पेस प्राप्त गर्न सक्नुहुनेछ है। जस्तै म एउटा उसबाटै जान्छु, म लाइसेन्स होल्डरको अकाउन्टबाट जान्छु। हेर्नुहोस् त यहाँनिर, यहाँ हेर्नुहोस् त मैले अर्को एउटाबाट लगइन गरेँ, यहाँनिर 616 मेगाबाइट युज, तर आउट अफ कति त त्यो त छैन भनेको मतलब मैले अनलिमिटेड स्पेस प्रयोग गर्न सक्छु यहाँनिर चाहिँ। तर मैले नर्मल युजरबाट गएँ, नर्मल युजरबाट गएँ भने मसँग चाहिँ लिमिटेसन यसरी राखिदिएको हुन्छ सर। त्यस कारण यो जी सुटमा थुप्रै फिचरहरू छन्। ल ओके, अब एनिवे, अब यसमा चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि फोल्डर क्रिएट गर्न सक्नुहुन्छ। डक्सबाट जसरी हामी विभिन्न ठाउँमा बस्न सक्यौँ त्यसरी नै यहाँभित्र भएका रिसोर्सहरू चाहिँ मजाले हामी सेयर गर्न सक्छौँ सर म्यामहरू। जस्तै म एउटा सानो डेमो देखाउँ हजुरहरूलाई, यहाँ हेर्नुहोस् है। जस्तै मैले यो न्यू गरेँ, न्यूमा गएर मैले एउटा के गरेँ त एउटा फोल्डर क्रिएट गरेको छु। हेर्नुहोस् है, म न्यूमा गएर के गरेँ त एउटा फोल्डर क्रिएट गरेँ, पेन ड्राइभमा जस्तै हो। अब फोल्डरको नाम चाहिँ मैले राखेँ आजकै प्रोग्रामको पद्मकन्या रिसोर्स सेन्टर भनेर राखेँ है। सो मैले मेरो यो ड्राइभमा मैले क्रिएट गरेँ है। सो यो कतातिर बन्यो भन्दाखेरि यो तलतिर बन्यो, हेर्नुहोस् त यहाँ यो फोल्डर बन्यो है। अब यो फोल्डरमा म डबल क्लिक गर्छु सर म्यामहरू, यो त खाली छ है। अब मैले यसमा चाहिँ मैले के गर्नु पर्यो त फाइल राख्नु पर्यो है। यो त के हो त, यो त इन्टरनेटमा छ यो होइन, यो त गुगलको कम्प्युटरमा हो यो ड्राइभ भनेको त। अब मैले त्यहाँ पठाउनु पर्यो भने चाहिँ मैले के गर्छु त एउटा फाइल राख्नु पर्यो नि। यहाँनिर हेर्नुहोस् त, मैले यो मेरो कम्प्युटरको मैले अहिले देखिँदैन स्क्रिनमा, मैले मेरो कम्प्युटरबाट चाहिँ एउटा मैले फाइल छानिरहेको छु है सर म्यामहरू। सिम्पली मैले एउटा फाइल छानिरहेको छु स्क्रिनमा, अहिले हजुरहरूले देखिरहनु त भएको छैन तर मैले छान्न चाहिँ छानिरहेको छु। ल एउटा फाइल चाहिँ मैले छानेर सिम्पली मैले ड्र्याग एन्ड ड्रप गरेर यहाँ मैले यसरी आउँदैछु सर म्यामहरू है। अब यहाँ अपलोड हुँदैछ है। यसरी हजुरहरूले के गर्नुपर्छ, सिम्पल वेमा चाहिँ ड्र्याग एन्ड ड्रप गर्नुपर्ने हुन्छ र यहाँ अपलोड भयो यहाँनिर चाहिँ है। सो यसरी चाहिँ यो फाइल के भयो त अपलोड भयो। मैले मेरो कम्प्युटरबाट चाहिँ के गरेँ, गुगल ड्राइभमा मैले राखेँ। अब मैले के गर्छु त भन्दाखेरि एकदम सिम्पल वेमा चाहिँ है, सिम्पल वेमा चाहिँ मैले के गर्न सक्छु त यसको फाइलको एउटा लिङ्क प्रोभाइड गर्छु, म लिङ्क निकाल्छु। हेर्नुहोस् है, यो फाइल जुन छ अघि मैले सुरुमा अघि जुन प्रेजेन्टेसन गरेँ त्यही प्रेजेन्टेसनको पिडिएफ फाइल हो। सेरेबल लिङ्क भन्ने छ, हेर्नुहोस् त यहाँ गेट सेरेबल लिङ्क भन्ने छ। यो लिङ्कमा मैले क्लिक गरेँ, हेर्नुहोस् है, गेट सेरेबल लिङ्कमा क्लिक मात्र गरेँ। अब यसले एउटा लिङ्क पनि क्रिएट गर्यो र त्यो कपी पनि भयो सर म्यामहरू है। अब म केही गर्दिनँ, हेर्नुहोस् त हजुरहरूको त्यो च्याटमा मैले त्यो लिङ्कलाई पेस्ट गरिदिन्छु। त्यो मैले जुम त्यति प्रयोग गरिदिएँ, हेर्नुहोस् त। अब यो लिङ्कमा मैले यहाँनिर यसरी राखिदिएँ, हजुरहरूले त्यो लिङ्कमा क्लिक गर्नुहोस् त, मेरो पिडिएफ फाइल अहिले तुरुन्तै प्राप्त गरिहाल्नुहुन्छ सर म्याम है। सो कसैले चेक गर्नुभयो भने प्लिज मलाई यहाँ च्याट पनि गरिदिनुहोस्, हजुरहरूले त्यो फाइल प्राप्त गर्नुभयो कि भएन भनेर चाहिँ होइन। सो यसरी इजी वेमा चाहिँ हामीले फाइलहरूलाई चाहिँ हामीले त्यसरी सेयर पनि गर्न सक्छौँ सर म्यामहरू। सिम्पली कसरी चाहिँ हामीले यो स्लाइडहरू अथवा ड्राइभमा राखेर यस्ता थुप्रै कुराहरू छन् सर म्यामहरू, हामीले यहाँ भनौँ न एउटा कोलाबोरेसनमा चाहिँ हामी काम गर्न सक्ने चाहिँ यसमा चाहिँ। सो thank you sir म्यामहरू, हजुरहरूले पाइसक्नुभयो यो लिङ्कको माध्यमबाट पनि हजुरहरूले मैले भर्खर अघि प्रेजेन्ट गरेको कुराहरू चाहिँ हजुरहरूले पाइसक्नुभयो है त। अब म मेरो यो आजको सेसनको एउटा लास्ट टुल हजुरहरूलाई म दिएर चाहिँ म त्यसपछि हजुरहरूको केही प्रश्नहरू छन् भने त्यतातिर जान्छु। एउटा चाहिँ छ अर्को एउटा हेर्नुहोस् है, ज्याम बोर्ड भनेर भन्छौँ हामी है। सो ज्याम बोर्ड एउटा टुल हो, यता तलतिर गएर यहाँ हेर्नुहोस् है, यहाँनिर यो ज्याम बोर्ड हुन्छ अथवा मैले अघि नै भनेको जस्तो एएम हेर्नुहोस् है, ज्याम बोर्डमा चाहिँ हामीले के गर्न सक्छौँ है, यो पनि एउटा के हो त कोलाबोरेसन टुल भयो, कोलाबोरेसन टुल भयो। अब हामीले स्लाइड भने जस्तै होइन, पेज भने जस्तै हामी यहाँ चाहिँ ज्याम भनेर भन्छौँ। यहाँ हेर्नुहोस् त यसरी चाहिँ यो स्टिकी नोट्सहरूमा चाहिँ हाम्रो सेसनहरूमा चाहिँ प्रेजेन्ट के अरे यो पार्टिसिपेन्टहरूले चाहिँ लेख्नु भएको नोटहरू हो है। जस्तै मैले यहाँ हेर्नुहोस् त त्यही काम हामी इजिली कसरी गर्न सक्छौँ त भन्ने कुरा म यहाँ देखाउँदैछु। यहाँ प्लसमा गएँ र एउटा मैले नयाँ ज्याम क्रिएट गर्दैछु ल ज्याम पनि क्रिएट भयो है। अब हजुरहरूले नि यो ज्याम बोर्डलाई चाहिँ विभिन्न तरिकाबाट चाहिँ हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ होइन। जस्तै एउटा उदाहरण चाहिँ के हो त भन्दा हजुरहरूले यसलाई व्हाइट बोर्डको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ। जस्तै अब यहाँनिर एउटा पेनहरू छ, अनि यो पेनको चाहिँ अब मोटाइ सोटाइ यहाँ सेलेक्ट गरेर कलर सेलेक्ट गरेर चाहिँ यहाँ हजुरहरूले लेख्न सक्नुहुन्छ है। सो एउटा व्हाइट बोर्ड यहाँ गर्न सक्छौँ सर म्यामहरू। यहाँ इरेजर पनि छ है, सो यो इरेजरबाट पनि हामी मेटाउन सक्छौँ ज्याम बोर्डमा। त्यसै गरी हजुरहरूको जस्तै यहाँ केही इमेजहरू राखेर अनि त्यो इमेजलाई हजुरहरूले जस्तै इमेज भनेको कुनै म्याथमेटिक्सको प्रब्लम हुनसक्छ, हजुरहरूले के गर्नुभयो अब एकदमै गाह्रो भयो मलाई पढाउनै आएन म्याथमेटिक्स चाहिँ अनलाइनमा भन्ने हो भने हजुरहरूले कुनै प्रब्लमको सल्युसन चाहिँ कपीमा लेख्नुहुन्छ, त्यो कपीमा लेखेको कुरालाई हजुरहरूले फोटो खिच्न सक्नुहुन्छ, त्यसलाई गुगल ड्राइभमा राखेर चाहिँ यहाँ ज्याममा लिएर आउन सक्नुहुन्छ म्यामहरू होइन। जस्तै अब मैले कुनै एउटा इमेज राखेँ फर इक्जाम्पल, मेरो कम्प्युटरबाट सिधै राख्न नै सक्छु मैले एउटा कुनै इमेज भनौँ न एउटा, ल यहाँनिर भयो है, I don't know यो के इमेज रहेछ, ल सपोज एउटा इमेज भयो है। सो यो अपलोड भएर चाहिँ यो कम्प्युटरबाट चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ त यहाँ राख्न सक्नुहुन्छ होइन। यदि हजुरहरूको चाहिँ यो लर्निङ मेटेरियल हो भने हेर्नुहोस् है, यो हजुरहरूको लर्निङ मेटेरियल हो भने अब हजुरहरूले यसलाई यहाँ यसरी राखेर लिएर अनि यहाँबाट चाहिँ यसरी पढाउन पनि सक्नुहुन्छ सर म्यामहरू है। सो एउटा तरिका यो भयो। अनि यहाँ अनि हजुरहरूलाई यो पेज अटेन भने यहाँबाट नयाँ नयाँ यसरी थप्दै जान सक्नुहुन्छ र यसमा लेखेको कुराहरूलाई हजुरहरूले यहाँ हेर्नुहोस्, यो तिनवटा डट छ र यसलाई होल पेजलाई पिडिएफको रूपमा डाउनलोड पनि गर्न सक्नुहुन्छ अथवा इन्डिभिजुअल फ्रेमलाई चाहिँ इमेजको रूपमा पनि डाउनलोड गर्न सक्नुहुनेछ सर म्यामहरू है। अनि त्यस्तै गरी अब यसमा मैले सबै मेटाइदिएँ। यसमा अर्को एउटा छ यहाँ स्टिकी नोट्स भन्ने, यो चाहिँ अब बच्चाहरूलाई चाहिँ आफ्नो केही भनौँ न आफ्नो ओपिनियनहरू राख्नको लागि पनि हामीले चाहिँ यो एउटा एक्टिभिटिजहरू गर्न सक्छौँ जस्तो लाग्छ सर म्यामहरू। जस्तै मैले हजुरहरूलाई के हेरेँ थिएँ, एउटा स्टिकी नोट भनेर यहाँ लेखेँ है। अब यसमा मैले चाहिँ thank you यहाँ मैले लेखेँ, एउटा यहाँ एउटा मैले कलर पनि चुज गरेँ र सेभ गरेँ है। यो यहाँनिर आयो, हेर्नुहोस् है सर म्यामहरू है। अब यसलाई यसरी ठुलो सानो यसरी पार्न सक्छौँ हामी है। सो मैले यसरी राखेँ। अब हजुरहरूले पनि के गर्न सक्नुहुन्छ त भन्दाखेरि यही ज्याममा अघि हामीले जसरी अघि गुगल डक्समा चाहिँ एउटै फाइलमा चाहिँ हामी धेरैजना मिलेर काम गरे जस्तै अब हजुरहरूले पनि के गर्न सक्नुहुन्छ, यसमा यो स्टिकी नोट यो ठाउँमा क्लिक गर्दै होइन, अनि एउटा कलर चुज गर्दै यहाँ केही कुरा लेखेर सेभ गर्न सक्नुहुन्छ। त्यो चाहिँ अनि यहाँ आउँछ र हामी यसरी सेयर गर्न सक्छौँ यहाँनिर चाहिँ होइन। सो यसको लागि चाहिँ मैले अघिको जस्तै है यो सर म्यामहरूले बन्द गरिदिनु होला है।
प्रेजेन्टेसन गरेको छ, म यहाँ बन्द गर्छु।
ल अब हेर्नुहोस् है, मैले अघिको जस्तै हजुरहरूलाई चाहिँ एउटा लिङ्क पठाउँछु, यहाँ सेयर गरेर हेर्नुहोस् है। सेयर गर्ने तरिका चाहिँ त्यसरी नै हो। अनि मैले यहाँ लिङ्कमा गएँ र anyone with the link can edit, हेर्नुहोस् त। अनि कपी गरिदिएँ है मैले लिङ्क र डन गरेर मैले अब हजुरहरूलाई यसैको च्याटमा मैले के गर्छु त त्यो लिङ्क पठाउँछु। हेर्नुहोस् है, मैले एभ्री वानमा गएर चाहिँ मैले के गर्छु त यहाँ पठाउँछु। अब हजुरहरूले त्यो लिङ्कमा क्लिक गर्नुहोस् त है। यो मैले थर्ड नम्बरको खोलिरहेको छु है, गएर होइन स्टिकी नोटमा गएर केही एक दुईवटा वर्डहरू चाहिँ यहाँ एक्सप्रेस गर्न सक्नुहुन्छ सर म्यामहरू। जस्ट एउटा यसमा तपाईँहरूलाई एडिट गर्ने त्यहाँनिर चाहिँ फिचर राखिदिएको छ। म्याम यहाँ एकजनाको आइसकेको छ है। त्यसरी नै हजुरहरूले त्यहाँनिर चाहिँ यसरी राख्दै जान सक्नुहुन्छ। यो स्टिकी नोट यहाँनिर क्लिक गर्ने र अनि त्यस पछाडि हजुरहरूले यहाँनिर राख्न सक्नुहुनेछ है। यहाँ धेरैजना सर म्यामहरूको यहाँ हेर्नुहोस् त यसरी आइसकेको छ है। सो यसलाई अब हामीले good, thank you, thank you. हेर्नुहोस् त सर म्यामहरू, यो सबै हजुरहरूले लेख्नु भएको कुराहरू हुन् है। सो यो एउटा टुल पनि हजुरहरूले डिफ्रेन्ट वेमा चाहिँ हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ कि भनेर चाहिँ मैले हजुरहरूलाई यहाँनिर बताएँ। ओके, ठिक छ, thank you. हेर्नुहोस् त है। सो यो एट अ टाइम हामी 50 जनासम्म हामी चाहिँ यहाँ काम गर्न सक्छौँ। हजुरहरूले लेखिसक्नु भएको छ भने हजुरहरूले त्यो ट्याब बन्द गरिदिएर अरू कोही सर म्यामहरू ट्राई गरिरहनु भएको छ भने उहाँले यसरी गर्न सक्नुहुनेछ सर म्यामहरू। सो यो ज्याम बोर्डलाई हजुरहरूले विभिन्न प्रयोजनको लागि चाहिँ प्रयोग गर्न सक्नुहुनेछ सर म्यामहरू है। र अब म जाँदा जाँदै लास्टमा एउटा सानो टिप्स हजुरहरूलाई दिँदैछु। जस्तै यहाँनिर मैले हेर्नुहोस् है, मैले गुगल ड्राइभ है हजुरहरूलाई अलिकति पहिला पनि प्रयोग होला, मैले धेरै कुराहरू एकदमै छोटकरीमा पनि बताइरहेको छु, त्यसै कारण कति सर म्यामहरूलाई चाहिँ यो त्यति उपयुक्त पनि नभइरहेको पनि हुनसक्छ यो सेसन। किन भन्दाखेरि मैले खालि आज मलाई राजेन्द्र सरले चाहिँ केही ओभरभ्यू दिने गुगल टुलहरूको बारेमा भन्नुभएको हुनाले चाहिँ मैले अलिक हतपत पनि गरिरहेको छु, मलाई डिस्टर्ब पनि गरिहालेँ। म एउटा इमेज फाइल खोल्छु है, मेरो गुगल ड्राइभमा भएको, हेर्नुहोस् है। जस्तै एउटा फाइल चाहिँ यहाँनिर हेर्नुहोस् है, मेरोमा यो एउटा फाइल हेर्नु, मैले कतैबाट लिएर आएको यो हेर्नुहोस् त। यो फाइलमा नि, यो इमेज फाइलमा टेक्स्ट छ है। अब हजुरहरूलाई के गर्नु पर्यो त, यो टेक्स्टबाट नि, यो इमेजबाट टेक्स्ट निकाल्नु पर्यो के, ताकि यसलाई चाहिँ हजुरहरूले कुनै कन्टेन्ट होइन, आफ्नो लर्निङ कन्टेन्ट बनाउँदाखेरि चाहिँ यसको टेक्स्ट पनि प्रयोग गर्नु पर्यो भने चाहिँ अब हजुरले के गर्नुहुन्छ त, यो त टाइप गर्नुपर्ने हुन्छ होइन। यसको यहाँबाट त यो त इमेज फर्मेटमा छ, एउटा डेटाको रूपमा हजुरहरूले क्यामेराबाट खिचेको जस्तै हो होइन। सो यसबाट चाहिँ यो इमेजबाट टेक्स्ट चाहिँ कसरी एक्सट्र्याक्ट गर्ने, सो that हामीले चाहिँ इजिली चाहिँ हामी के गर्न सक्छौँ त, यसमा एडिट गर्न सक्छौँ। त्यसको लागि चाहिँ हेर्नुहोस् है त सर म्यामहरू, एकदमै सजिलो उपाय छ। हजुरहरूले पहिला चाहिँ त्यो जुन इमेजबाट चाहिँ टेक्स्ट निकाल्ने हो त्यसलाई गुगल ड्राइभमा अपलोड गरिदिनुहोस् है। सो गुगल ड्राइभमा अपलोड गरिदिनुहोस् र गुगल ड्राइभमा अपलोड गरिसकेपछि यो मैले अहिले कम्प्युटर नै चलाइरहेको छु, यसमा यसरी राइट क्लिक गरिदिनुहोस्।
हेर्नुहोस् है, यसमा यसरी राइट क्लिक गरेर ओपन विथ भन्ने छ, ओपन विथमा गएर गुगल डक्समा खोल्नुहोस्। अघि हामीले जुन एउटा गुगल डक खोलेको थियो नि, त्यही एपमा चाहिँ खोल्नु पर्यो है, त्यही टुलमा चाहिँ खोल्नु पर्यो। जस्ट जुन इमेजबाट चाहिँ टेक्स्ट एक्सट्र्याक्ट गर्ने हो त्यो इमेज गुगल ड्राइभमा राख्नुहोस्, राइट क्लिक गर्नुहोस्, ओपन विथ गुगल डक्स गर्नुहोस्। हेर्नुहोस् त, अब त्यो इमेज चाहिँ के हुन्छ त, यो गुगल डक्समा खुल्दैछ, यसमा खुल्दैछ सर म्यामहरू है। सो यो त इमेज भयो होइन, यो त इमेज जस्ताको तस्तै आयो। अब यसको तलपट्टि नि यो इमेजमा भएको टेक्स्ट चाहिँ उसले यसरी निकालिदिन्छ सर म्यामहरू है। सो त्यस पछाडि हजुर सक्नुहुन्छ त यो इमेजलाई अब के अरे टेक्स्टलाई चाहिँ अब ठुलो पार्ने सानो पार्ने है, ठुलो पार्ने सानो पार्ने, यसरी चाहिँ अब कलरहरू गर्ने सम्पूर्ण कामहरू चाहिँ यसरी हजुरहरूले एडिट गर्न सक्नुहुन्छ सर म्यामहरू है। सो यसरी एडिट गर्न मिल्यो त्यो। सो एउटा सिम्पल वे मैले हजुरहरूलाई यो आजको सेसनमा टाइम सकिन लाग्यो, यसरी कसरी चाहिँ एक्सट्र्याक्ट गर्ने भन्ने हुन्छ। अब यसमा थुप्रै कुराहरू छन् सर म्यामहरू, गुगल टुलमा चाहिँ हजुरहरूले गर्न सक्ने गर्न मिल्ने कुराहरू चाहिँ। र यति भन्दै मैले हजुरहरूको केही प्रश्नहरू त्यस्तो केही छन् भने मैले अब यो क्वेसनरको चाहिँ सुरु गरेँ। हजुरहरूको त्यस्तो केही भनौँ न प्रश्नहरू छन् भने प्लिज सर म्यामहरू मैले रिक्वेस्ट गरेँ हजुरहरूलाई। Thank you everyone.
अब जसले बोल्न चाहनुहुन्छ उहाँले आफ्नो माइक अनम्युट गरेर बोल्नु होला है।
सर, मैले म नन्दी माध्यमिक विद्यालय नक्सालबाट गीता काफ्ले बोलेँ सर। हामीले एक हप्ता अगाडि मात्रै यो अभ्यास अलिकति गरेको भएर आज सरको क्लासमा एकदमै सहज महसुस भयो। मैले आफ्नो एउटा गुगल क्लास क्रिएट त गरेको थिएँ, 10 क्लासको बच्चाहरूलाई जोड्न सकिन्छ कि भनेर। हाम्रो बच्चाहरूसँग त्यो इन्टरनेटको एक्सेस सहज नभएको हुनाले त्यति मैले उपयोगी ठानेको त छैन। बच्चासम्म पुग्न सक्ने अवस्था अहिले नभए तापनि आफैमा चाहिँ यी एपहरूसँग अलिकति फेमिलियर भएर हजुरले देखाउनु त्यसबाट चाहिँ आउने सबै गुगल एपहरू भर्खरै मात्रै मैले एक्सप्लोर गर्दै थिएँ। आज हजुरले बुझाइदिएपछि धेरै कुरा एकदमै क्लियर भयो sir. Thank you very much भन्न चाहन्छु।
Sushil sir, धेरै धेरै धन्यवाद। हाम्रो निमन्त्रणा स्वीकारिदिनु भयो पद्मकन्याको तर्फबाट धेरै धेरै म राजेन्द्र कुमार सर बोलेको धेरै धन्यवाद सर। समयमा
हजुर, केही क्वेसन छ भने राखिदिनु होला सरहरू म्यामहरू प्लिज।
मेरो छ है। म सर, म सुनिल कुमार खरेल, म पदोदय माध्यमिक विद्यालयमा पढाउँछु है, म त्यहाँको टिचर हो।
हजुर
मैले सुशील सरलाई के प्रश्न राखेको छु भने, ठिक छ, यहाँले गुगल एपका बारेमा कुरा त गर्नुभयो कि अहिले त सुरुमा तपाईँले के भन्नुभएको थियो भने जी सुट फर एजुकेसनको लाइसेन्स कसरी लिने, विद्यालयले त्यो कसरी प्राप्त गर्ने, ताकि विद्यार्थीहरूलाई पनि त्यहाँबाट जिमेलहरू हामीले दिन सकियोस् र अनलाइन कक्षा सञ्चालन गर्न चाहिँ सकियोस्। यसको निमित्त चाहिँ विद्यालयले कस्ता कस्ता डकुमेन्टहरू कहाँनिर बुझाउनु पर्छ, कसरी त्यो चाहिँ विद्यालयले जी सुट फर एजुकेसन फ्रीमा प्राप्त गर्न सक्दछ, ताकि अनलिमिटेड उसँग ड्राइभ क्यापेसिटी पनि होस्, यो कुरा चाहिँ सरले भनिदिनु।
ब्याकग्राउन्ड साउन्ड डिस्टर्ब हुने सरहरूले बन्द गर्नु होला है।
हजुर सुशील सर।
एकछिन है सुशील सर।
हजुर, हजुरहरूले के गर्नु पर्यो त भन्दाखेरि नि, यो जी सुइटको लाइसेन्सको लागि सुनिल सरले एकदमै राम्रो क्वेसन सोध्नुभयो। मेरो सुनिरहनु भएको छ है?
सुने सर, सुने।
ओके, के गर्नु पर्यो त भन्दाखेरि यो मेन रिक्वायरमेन्ट भनेको चाहिँ त्यसको लागि हजुरहरूको स्कुलको एउटा वेबसाइट चाहिँ हुनुपर्छ है। है, यो एउटा स्कुलको वेबसाइट हुनुपर्ने हुन्छ पहिलो कुरो। अनि दोस्रो कुरो चाहिँ के हो त भन्दाखेरि हजुरहरूको विद्यालय जुन दर्ता भएको छ नि, त्यो दर्ताको अनुमति पत्रको इङ्ग्लिसमा नोटराइज गर्नु पर्यो। र अनि हजुरहरूको विद्यालय यदि कम्पनीमा दर्ता भएको छ भने त्यो कम्पनी कार्यालयबाट पनि अनुमति दिएको त्यो पत्रको पनि इङ्ग्लिसमा नोटराइज हुनु पर्यो। अथवा त्यो छैन भने कुन निकायले हजुरहरूलाई अनुमति दिएको छ विद्यालय सञ्चालन गर्नुको लागि, त्यो प्रमाणपत्रको अङ्ग्रेजीमा नोटराइज गर्नु पऱ्यो। एउटा डकुमेन्ट हामीलाई एउटा दुईवटा डकुमेन्ट त्यो चाहियो र हजुरहरूको विद्यालयको वेबसाइट हुनु पऱ्यो। अनि त्यो भइसकेपछि हजुरहरूले जिइजी काठमाडौँलाई नै त्यो डकुमेन्ट दिन पनि सक्नुहुन्छ, हामी फेसिलिटेट गरिदिन सक्छौँ। होइन नभए हजुरहरूले चाहिँ जिसिट फर एजुकेसनको लागि चाहिँ त्यहाँ छुट्टै एउटा लिङ्क हुन्छ, त्यो लिङ्कमा गएर पनि हजुरहरूले यदि हजुरहरूलाई अलिकति टेक्निकल नलेजहरू अलिकति छ वेबसाइट सम्बन्धी भने हजुरहरू आफूले पनि गर्न सक्नुहुन्छ सर। सुनिल सर, मैले केही कुरा क्लियर गरेँ हजुरलाई?
सर त ठिक छ, त्यो डकुमेन्ट्सहरू चाहिँ त्यही त अलिक विद्यालय जस्तै अब मैले पद्मोदय विद्यालयको त्यो चाहिँ त्यो डकुमेन्ट जस्तै सुरुमा 2003 सालमा स्थापना भएको त्यो डकुमेन्ट कसरी प्राप्त गर्ने, त्यो सानो एउटा कागज छ होइन, अब त्यसलाई कसरी त्यो गर्ने, त्यसमा अलिकति समस्या भइरहेको थियो, अब त्यसलाई कसरी गर्ने भन्ने कुरो भयो क्या खास चाहिँ।
हजुर, हजुरले यो स्थानीय जुन निकाय छ नि, स्थानीय निकायबाट केही डकुमेन्ट यो चाहिँ चलिरहेको छ, विद्यालय चाहिँ यसरी यो भनौँ न यो सरकारी नियमअनुसार चलिरहेको छ, यति कक्षासम्म पढाइ हुन्छ भनेर कुनै स्थानीय निकायबाट पनि उनीहरूको लेटर प्याडमा लेख्न लगाउन भयो भने त्यो पनि काम चल्छ सर। एउटा खासै यो हाम्रो नेपालको भन्दा पनि गुगललाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यो चाहिँ यो नन प्रफिट, मेनली चाहिँ नन प्रफिट नै खोज्छ उसले, तर यो विद्यालय हो, विद्यालयलाई चाहिँ यसरी स्वीकृत प्राप्त विद्यालय हो भन्ने कुरा चाहिँ चाहियो क्या उसलाई, खास चाहिने चाहिँ त्यो हो।
भनेपछि एउटा वेबसाइट चाहियो होइन सर?
वेबसाइट चाहियो हजुर।
अनि वेबसाइटको लास्टमा त्यो इडियु हुनुपर्छ कि जुन .com वाला भए पनि हुन्छ?
हुँदैन सर, .edu.np नै चाहियो यो एजुकेसनको लागि त।
ए हजुर हजुर, हस् हस्, thank you sir.
Sushil सरलाई मेरो एउटा सानो प्रश्न छ यो गुगल मिटको सवालमा।
अरू
सुशील सर सुनिरहनु भएको छ?
हजुर सीताराम सर, हजुर।
होइन, जीवराज।
हजुर हजुर सर, हजुर सर, हजुर हजुर।
ए जीवराज सर, हजुर हजुर भन्नु न।
मेरो यो गुगल मिटसँग यो सिङ्क्रोनस क्लाससँग सम्बन्धित एउटा कुरा छ। जस्तो हामीले डेस्कटप अथवा ल्यापटपहरू हामी युज गरेर जब स्क्रिन सेयर गरेर हामी पढाउँछौँ त्यो बेला कुनै समस्या देखिएको छैन, हामी प्रयास एक्सर्साइज गरिरहेछौँ। अनि फेरि यो मोबाइलबाट स्क्रिन सेयर अप्सन लिएर जाँदाखेरि साउन्ड ट्रान्समिसन भइरहेको छैन, साउन्ड चाहिँ प्रोपागेट भइरहेको छैन। यो हाम्रो एन्डमा भएको प्रब्लम हो अथवा चाहिँ गुगलले काम गर्दैछ यसमा?
सेयर गर्दाखेरि भन्नुभयो होइन हजुरले?
हजुर हजुर, स्क्रिन सेयर गरेर पढाउँदाखेरि मोबाइलबाट चाहिँ एन्ड्रोइडबाट जाँदाखेरि।
हो नर्मली हो होइन, यस्तो छ सर, यो गुगल मिटले चाहिँ यो साउन्ड सेयर गर्नको लागि चाहिँ भर्खरै अस्ति मात्र एउटा फिचर थपिदिएको छ, त्यो पनि क्रोम ट्याबमा हजुरहरूले कुनै भिडियो बजाइरहनु भएको छ भने त्यो क्रोम ट्याब मात्र सेयर गरेर त्यसमा त्यो क्रोम ट्याबमा भएको भिडियो मात्र सेयर गर्न सक्नुहुन्छ, त्यो मोबाइल एपमा चाहिँ त्यो अभाइलेबल छैन सर।
Thank you. त्यसको चाहिँ अब यदि साउन्ड सेयर गर्ने भए हामीलाई चाहिँ ल्यापटप अथवा डेस्कटप नै आवश्यक भयो हुन्छ।
ल्यापटप हजुर, हजुर साउन्ड सेयर गर्ने भनेको कम्प्युटरबाट जेनेरेट भएको साउन्ड है, कम्प्युटरबाट जेनेरेट भएको साउन्ड चाहिँ हजुर हो,
ल्यापटप हजुर हजुर हजुर, त्यही भन्नु, हस्, त्यही मैले क्लियर गर्नु खोजेको थिएँ। Thank you sir.
हस् हस्
इलेक्टिभ क्लास त हजुरको त्यो नम्बर चाहिँ मोबाइल नम्बर चाहिँ पाउनु पाएको छु सर।
मैले च्याटमा राखिदिन्छु सर मैले।
धन्यवाद साथीहरू, धेरैजनाको सर म चाहिँ क्वेसनहरू छ जस्तो छ। अब काठमाडौँ शिक्षा काठमाडौँ महानगरपालिकाबाट सीताराम सर आउनुभएको छ, सरलाई पनि आफ्नो
नमस्कार म्याडम, सर सबैजनालाई हार्दिक नमस्कार।
नमस्कार।
म छोटो शब्दमा भर्खरै यति सर म्याडमहरू सहभागी हुनुहुन्छ, बहुत खुसी लाग्यो। लेभलले माथिल्लो चरममा पुगेको छौँ भन्ने मैले ठाने। सुरुमा मैले लगभग एक महिना जति अगाडि सुरु हुँदाखेरि अरू क्लासहरू पनि हेरेको थिएँ, त्यति बेला चाहिँ अलिक हामी विक नै छौँ जस्तो लागिरहेको थियो आइटीमा। अहिले चाहिँ निकै माथि पुगिसकेको छौँ, हाम्रो लेभल बढेछ भन्ने मैले ठाने। कि सरले सोध्नु भएको थियो म्याडमले चाहिँ तपाईँहरूले भोलि यो खालको सुविधा लिन कहीँ सहभागी शिक्षकहरूले भनिसक्नु भएको छ। हामीले चाहिँ कुन स्कुल सरकारी स्कुल हो रन भइरहेको छ भनेर अपलोड गर्ने काम स्थानीय तहको हो। त्यसको लागि तपाईँहरूलाई केही अनलाइन सञ्चालन गर्नुपर्ने अवस्थामा त्यो चाहिँ यो समय लकडाउनको समयको सही सदुपयोग गर्नु भएको छ। यसका लागि पद्मकन्याले मात्रै नभएर होल साथीहरू शिक्षक साथीहरू जो सहभागी हुन्छ सबैजनालाई म धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। बसेपछि सिकिन्छ। अघि सरले एउटा इङ्ग्लिसको पिक्चरलाई चाहिँ ट्रान्सलेट गरेर पनि त्यसरी नै चेन्ज गर्न सकिन्छ। हामीले प्र्याक्टिस हजुरले गर्नुहोला। एक पेज आफैले लेखेर आफैले स्क्यान गरेर गुगल डक्समा हालेर त्यसलाई चेन्ज गर्न खोज्नुभयो भने त्यो नेपाली भाषा पनि चेन्ज हुन्छ।
हातले लेखेको चेन्ज हुन्छ, टाइप गरेको गरेकै हुनुपर्छ भन्ने छैन। आफ्नो सुविधा पनि हुन्छ। हजुरले एकचोटि मैले ट्राई गर्नको लागि अनुरोध गरेँ। हामीले कस्तो हुन्छ भन्नुहुन्छ भने अनलाइन ट्रेनिङको पार्टमा हामीले फेरि थ्योरी र प्रोजे हामीले धेरै कुरा थाहा हुन्छ। प्र्याक्टिकल्ली अब लाइभ फेस टु फेस सँगै बसेर ट्रेनिङ दिने त्यस्तो त हुँदैन, तर पनि अभ्यास हो। अभ्यासलाई हामीले निरन्तर अगाडि बढाउँदै लग्यौँ भने पनि सक्छन्। धेरै लेख्नु भएको छ, व्यक्तिले पनि लिनु भएको छ। रिता म्याडमले कोअर्डिनेट गर्नुभयो स्कुलको तर्फबाट। यसमा हामी भनेपछि अरूले मैले पनि हामीलाई सकारात्मक सन्देश दिन्छ। भोलिका दिनमा हामीले मैले पनि गर्नुपर्ने थियो, मैले सकिनँ भन्ने फिलिङ्स गराउन सक्नुपर्ने यो ट्रेनिङको एउटा पार्ट। त्यसले गर्दा तपाईँको ट्रेनिङ सक्सेस होस् भन्ने मैले शुभकामना दिन चाहेँ म्याडम। अरू मैले केही भन्नुपर्ने छ भने हजुर नै भन्नु, के भन्नुपर्ने छ, क्वेसन कसैले सोध्न चाहनुहुन्छ सोध्नुहोस्।
हजुर, धन्यवाद सीताराम सर। हजुरको अभिभावकत्व नै हाम्रो लागि ठुलो कुरा हो र सरले जुन जे गर्न पनि हामी तयार छौँ भन्ने कुरा नै ठुलो कुरा हो जस्तो मलाई लाग्छ। अब क्वेसनहरू चाहिँ थुप्रै सरहरूको होला, सर म्यामहरूको। अब हाम्रो यो सोसलको अरू ट्रेनिङ क्लासेसहरू चलिरहेको छ, यो गरेको होइन, हाम्रो टिचर्सहरू लाग्नुभयो। राजेन्द्र सर देखिरहनु भएको छ, ध्रुव सर देखिरहेको छु मैले, शिव सर देखिरहनु भएको छ, उहाँहरू सबैले ल्याब गरौँ भनेर भन्नुभयो। सबैको सहकार्यले गर्दाखेरि खगराज सरसँग मैले कुरा गरेँ अनि विभिन्नसँग कुरा गरेँ, सबैको सहकार्यले गर्दा सम्भव भएको छ। त्यही भएर मेरो एकदमै सबैजनालाई धेरै धेरै धन्यवाद। अब भोलि हाम्रो युवराज सरको क्लास छ, त्यो चाहिँ how to use curriculum and यो इन्स्ट्रक्सनल मेटेरियल, एजुकेसनल मेटेरियल गर्ने, त्यसलाई आइसिटीसँग कसरी लिङ्क गर्ने भन्ने कुरा महत्त्वपूर्ण छ। त्यही भएर यहाँहरू सबैजनालाई मैले भोलि 2 घन्टा पनि गरेँ, किनभने अब म पनि धेरैजनासँग लिङ्क भइरहेको छु, जसले चाहिँ इन्भाइट केही न केही पनि उपलब्धि गर्छ जस्तो मलाई लाग्छ। अब यो हाम्रो स्रोत केन्द्रको तर्फबाट मैले एकजनालाई बोल्न अनुरोध गरेँ, मिना आउनु भएको छैन। अब दिल्ली सर,
दिल्ली सर हुनुहुन्न म्याडम?
ए दिल्ली सर हिँड्नुभयो है, ठिकै छ।
अघि देखिनु भएको थियो।
हजुर, अघि हुनुहुन्न।
हुनुहुन्न।
अब स्रोत केन्द्रबाट मैले अरू टिचरहरू देखिरहेको छैन यहाँ। ठिकै छ। अब अरू केही छ त सर हामीले गर्नुपर्ने? अब यहाँ अरू सर म्यामहरूको केही छ भने भन्नु, नभए आजको सेसन चाहिँ अन्त्य गर्नु पर्ला।
अब त्यही सीताराम सरले अघि के भन्नुभएको थियो नि, हामी धेरै माथिल्लो चरणमा पुगिसकेका छौँ भन्दै हुनुहुन्थ्यो अघि होइन?
हजुर हजुर।
त्यही हामीले अब विद्यालयमा त्यही गुगल क्लासरुमको लाइसेन्स चाहिँ लिनको निमित्त सहजीकरण गरिदिनु पर्यो, त्यही हो।
आउनुहोस्, म दिनभरि अफिसमा हुन्छु। तपाईँलाई हामीले गर्ने सरले भनिरहनु भएको छ, सरकारी स्कुल हो यो, सरकारी तौरमा सञ्चालन भएको हो, स्कुल रन भइरहेको छ, यति क्लासमा चलेको छ भनेर हामी देखाउनु पर्ने हो। जुन कुरा लेख्न हामी 24 घन्टा तयार छौँ सर, त्यसमा नो प्रब्लम। तर
तर अब हजुरहरूको काम गर्नलाई चाहिँ त्यो लाइसेन्सले नै रोकिँदैन। हजुरहरू आजै नै गुगल क्लासरुमबाट क्लासहरू त रन गर्न सकिहाल्नु, खालि त्यो कति थप टिचर मात्र चाहियो।
सकिहाल्छ, अथोराइज लाइसेन्सको लागि
होइन सर, हामीलाई मात्रै होइन कि विद्यालयलाई पनि।